लागि यो हाम्रो आजको यो कार्यक्रमलाई अथवा यो निम्तोलाई स्वीकारेर आउनु पनि डाक्टर साहब जगत किरण ओली सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो class to career independent conclave 2082 सञ्चालन गर्नुभएका जनज्योति नवप्रतिभा जनसंस्था का मुख्य अध्यक्षज्यू, प्रमुख अतिथि, सम्पूर्ण विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, समाजका अग्रणी व्यक्तित्वहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म डाक्टर जगत किरण ओली, घर मेरो बागचौर नगरपालिका 9 परिलेखमा पर्छ। स्थायी घर नै यही हो मेरो। म काम चाहिँ जिल्ला अस्पताल सल्यानमा काम गर्दैछु अहिले, मेडिकल अफिसरको रूपमा रहेर लगभग 2 वर्ष हुन थाल्यो मेरो त्यहाँ काम गरेको अनुभव चाहिँ। धन्यवाद।
धन्यवाद। यसै गरी हाम्रो नेत्रलाल ओली सरलाई, उहाँ शिक्षक हुनुहुन्छ, उहाँले आफ्नो परिचय राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कक्षादेखि करियर सम्मको आत्मनिर्भर सम्मेलन 2082 का अध्यक्ष महोदय, यो सम्पूर्ण आयोजक टिमप्रति धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण अतिथि, त्यसै गरी अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, यो म बिहान हिजो साँझ 11 बजे मलाई कन्ट्याक्ट गर्नुभएको थियो। म लगभग लगभग उहाँको म्यासेज वरोधरो गर्दा गर्दै 1 बजेसम्म सुत्न पाएन। अनि बिहान फेरि अब दसैँको रमझम थियो, पाहुना टन्नै 4 बजे उठेको, त्यहाँबाट दौडिँदा दौडिँदै श्वास यस्तो बन्द भयो, बोल्नै नसक्ने अवस्थामा भएँ। तर पनि म प्रयास गर्नेछु। मेरो नाम नेत्रलाल ओली, घर गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 कुकुरगारे। हुन चाहिँ यहाँहरूले धेरैले चिन्नुहुन्छ होला, म कम चिन्छु, किनभने म 57 सालदेखि घरमा बसेन र जागिरको दौडानमा 64 सालदेखि बाहिर नै छु। अब झन् टाढा भएँ। अनि पेसामा शिक्षक, मैले 64 सालदेखि पढाउँदै जाँदा अहिले म दाङको बबई गाउँपालिका श्री सरस्वती माध्यमिक विद्यालय चरकमुट्यामा विगत भन्नाले भदौ 30 गतेदेखि मात्रै हाजिर भएको छु, सरुवा भएर गएँ। रोल्पाको जुन मेरो कार्य थियो त्यसलाई बिट मारेर उता गएको छु। थप त्यसपछि अरू जोडौँला।
धन्यवाद सर। यसै गरी प्रशासन क्षेत्रमा काम गरिरहनुभएका कमलराज ओली सरलाई आफ्नो परिचय राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रवीण सर। यो आवाज अलिकति आज यो रुगा खोकीले अलिकति ग्रस्त पारेको छ, दौडा दौड भएको छ। यो हेर्दा हेर्दै यो ब्रोइलर कुखुरा जस्तो भइएछ। दाङमा जागिरको सिलसिलामा दाङ बसेको, यहाँ आउँदाको पानीले असर गर्यो, त्यो सङ्घर्ष गर्दैछ आज। सबैभन्दा पहिले यो कक्षादेखि करियर सम्मको आत्मनिर्भर सम्मेलन यो आफैमा अत्यन्तै उत्कृष्ट कार्यक्रम हजुरहरूले सुरु गर्नुभएको छ। यो अवधारणाको लागि आत्मादेखि नै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो नाम कमलराज ओली हो, घर एक गङ्गादेव गाउँपालिका वडा नम्बर 2 घोर्नेटा हो। म अहिले भर्खरै भदौको 5 गतेदेखि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लिबाङमा कार्यरत छु, यो नायब सुब्बाको रूपमा। योभन्दा पहिले म जनताको तटबन्ध कार्यक्रम लमही दाङमा थिएँ। त्यो कार्यक्रम चाहिँ सरेर अहिले रूपान्तरण भएर रोल्पा आएको छ र त्यो कार्यक्रमसँगै म पनि रोल्पा आएको छु। धन्यवाद।
धन्यवाद सर। त्यसै गरी आफ्नो परिचय राखिदिनको लागि म हाम्रो इन्जिनियर चुडामणि डाङ्गी सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद, कार्यक्रम सहज गर्दछ। यस class to career independent conclave 2082मा उपस्थित हुनुभएको सम्पूर्ण अतिथि अनि विभिन्न विषयका विशेषज्ञ सरहरू र यहाँ उपस्थित हुनुभएका आमा बुवा र विद्यार्थी साथी पत्रकार मित्रहरू, मेरो नाम चुडामणि डाङ्गी, घर चाहिँ तपाईँहरूको स्थानीय गङ्गादेव गाउँपालिका वडा नम्बर 2 बडामेला। अनि मेरो पेसागत भन्ने हो भने म अहिले रुन्टीगढी गाउँपालिकामा इन्जिनियरको रूपमा काम गरिरहेको छु। अहिले यति नै।
धन्यवाद सर। अब हामी परिचयात्मक यो सेसन दिइसकेपछि हामी दोस्रो सेसनमा गइरहेका छौँ। यहाँहरूलाई दोस्रो प्रश्न छ, यहाँसम्म पुग्न पार गरेका चरणहरू, शैक्षिक योग्यता, तालिम, सिप, विषयगत ज्ञान यहाँहरूले के के लिनुभयो, कसरी जानुभयो, यही विषयवस्तुमा रहेर आफ्नो जवाफ दिनुहुनेछ। म हाम्रो डाक्टर जगत किरण ओलीलाई सोध्न चाहन्छु, यहाँसम्म पार गर्न अथवा यहाँसम्म पुग्न यहाँले पार गरेका चरणहरू, शैक्षिक योग्यता, तालिम, सिप र विषयगत ज्ञान के छ, यहाँहरूले कृपया स्पष्ट पारिदिनु होला।
धन्यवाद सोधकर्ताज्यू। मेरो शैक्षिक योग्यता भनेको म एमबिबिएस पास आउट हो। 2017 सालमा इन्ट्री गरेर 2024 सालमा म पास आउट भएँ र अहिले 2 वर्षदेखि काम गर्दैछु अहिले। र करियरको विभिन्न अनुभवहरू म बताउने क्रममा अगाडि अर्को प्रश्नमा म गर्ने नै छु। तर यहाँ उपस्थित हुनुभएका रमेश सर हुनुभएको थियो है सिङ्गर, मैले उहाँको गीत सुनेको छु है, उहाँलाई थाहा छैन, तर मैले उहाँको क्यासेट पनि किनेको छु। त्यो भिरको बाटोमा होइन, किन लायो काँडेबार मायालु फुलको साटोमा भन्ने, सम्भवतः त्यहाँ बिमा कुमारी दुरी या लक्ष्मी नेपाली को पनि हुनुहुन्थ्यो, फिमेल को हुनुहुन्थ्यो, लक्ष्मी नेपाली हुनुहुन्थ्यो होला। टङ्क ओलीले पनि गाउनुभयो कि एउटा अर्को गीतमा सहकारी भएको थियो होला तपाईँहरूको, मुस्कान मधुरो तिमीले मैले लागेको बिरती भयो अधुरो भन्ने यस्तो यस्तो के गीतहरू चाहिँ म सुन्थेँ, गीतहरू चाहिँ पहिला सुन्थेँ। अनि अर्को गायकको पनि आउनु भएको छ त्यहाँ, जनवादी गायक, नाम के अरे सर नवीन खड्का। मैले उहाँको नाम चाहिँ म दमार गाउँ हुँदाखेरि मैले सुनेको, उहाँलाई याद छ कि छैन, तर म तुलसीपुर पढ्थेँ। तुलसीपुर पढ्दाखेरि म बेला बेला दमार गाउँ म मामा घर जान्थेँ, आफ्नै मामा घर नभए पनि ठुलो बुवाको ससुराल पर्थ्यो। त्यहाँ जाँदाखेरि मैले उहाँको नाम चाहिँ सुन्थेँ बेला बेला। त्यो बेलाको समयमा मैले 2 कक्षा यहाँ पास, भुवनेश्वरी प्राथमिक विद्यालय आफ्नो आमाले पढाउने विद्यालयमा पास गरेँ। अनि तुलसी बोर्डिङमा म फेरि एकमा भर्ना भएँ। त्यहाँ 1 देखि 10 कक्षासम्म म त्यही नै भर्ना भएँ। म 1 देखि 10 कक्षासम्म होस्टेलमै बसेँ। सकभर म नेपालीमै बोल्न प्रयास गर्छु, तैपनि बेला बेला मेरो अङ्ग्रेजी आउन सक्छ है त, त्यसलाई त तपाईँले चाहिँ सामान्य रूपले बुझिदिनु होला। मेरो घर आउने समय भनेको दसैँको समय र चैतको समयमा हुन्थ्यो। चैते दसैँ र अर्को चाहिँ बडा दसैँ र दीपावलीको समयमा त्यहाँ एक महिनाको नै बिदा हुन्थ्यो, त्यही बेला नै हुन्थ्यो। यसमा सम्पूर्ण यादहरू चाहिँ धेरैहरू यादहरू छन्, सबै भन्न त सकिँदैन, तर सामान्य कुरा अब जस्तै हाम्रो मेन कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो इमोसनसँग पनि जोडिएको हुन्छ, हाम्रो चाहिँ यो संवेदनासँग पनि जोडिएको हुन्छ कि। मैले भात खानको लागि दसैँ या कुनै चाडपर्व पनि कुर्नु पर्थ्यो है, दसैँ या कुनै चाडपर्व चाहिँ मैले भात खानको लागि कुर्नु पर्थ्यो है त।
भनेपछि हजुरहरू अलि गरिब परिवारको मान्छे हो भन्न खोज्नु भएको हो?
तपाईँहरूले जसरी पनि बुझ्नुहोस् है, मैले चामल खानको लागि दसैँ या कुनै चाडपर्व चाहिँ कुर्नु पर्थ्यो। र मेरो बुवा आमाले म माथि जति लगानी गर्नुभएको छ त्यो नै म अहिले यो स्थानमा उभिनुको श्रेय उहाँहरूलाई नै जान्छ। मैले यति नै भन्न चाहेँ, बाँकी अनुभवमा म अरू केही सुनाउला। धन्यवाद।
डाक्टर साहब, म हजुरलाई यहीँनिर एउटा क्वेसन सोध्न चाहन्छु। हजुरको बुवा, हजुरको बाबाले यो स्कुलमा पढाउनु भयो, मेरो पनि गुरु हुनुहुन्छ उहाँ, हजुरको मम्मी पनि शिक्षक नै हुनुहुन्छ, हजुर चाहिँ डाक्टर कसरी हुनुभयो?
यो सम्भवतः सेकेन्डमा भन्थ्यो, तैपनि म भनिदिइहालौँ यसमा। यो तपाईँहरूले आफ्नो आवाज चाहिँ आफैले सुन्ने हो, भोलि पर्सि आफू के भन्ने कसो भन्ने भन्ने कुरा, मेरो घर परिवार के थियो, मेरो समाज के छ भन्ने कुरा होइन। तपाईँ जीवनमा काम गर्दै जाँदाखेरि कुनै ठाउँमा ठक्कर खानुहुन्छ, त्यही ठक्करले नै तपाईँहरूलाई पाठ सिकाउँछ। भोलि गएर तपाईँ डक्टर बन्नु होला, तपाईँ चाहिँ इन्जिनियर बन्नु होला, जे पनि बन्नु होला, तर त्यो जीवनको भोगाइसँगै आउने कुराहरू हो। म जन्मदै डक्टर बन्छु, म भोलि यो बन्छु भनेर म चाहिँ पढेको चाहिँ होइन है त। कुनै जीवनको कालखण्डहरू त्यस्तै पर्यो सम्भवतः, अर्थात् सँगसँगै यो पेसा अलिकति प्रतिष्ठित पेसा पनि थियो। जुन बेला मैले सुरु गरेँ अलिकति प्रतिष्ठित पेसा थियो। डक्टर पढेपछि सबैले चाहिँ सम्मान गर्छन्, राम्रो आम्दानी हुन्छ भन्ने सबै कुरा त्यो भावनाले सम्भवतः लाग्यो होला यसमा।
हस्, धन्यवाद।
धन्यवाद।
म यही क्वेसन हाम्रो नेत्रलाल ओली सरलाई, शिक्षकलाई सोध्न चाहन्छु।
धन्यवाद। शैक्षिक योग्यताको बारेमा रहेछ। मैले मेरो पढाइको कुरालाई लिने हो भने म कक्षा 1 देखि जब पढ्न श्री गणेश आधारभूत विद्यालय बडाढुङ्गा गइयो, त्यति बेला वाल्लो गाउँ र पाल्लो गाउँको खुब लडाइँ हुन्थ्यो। हामी थोरै सङ्ख्या हुन्थ्यो, यता बडाढुङ्गातिर धेरै सङ्ख्या हुने।
जहिलेसुकै हामी कुकुर गाडीकोले गोदाइ खान्थ्यौँ। अनि त्यो समयको समय सँगसँगै जब बहुदल आयो, बहुदल आइसकेपछि शिक्षा क्षेत्रको विकास हुने क्रम बढ्दै जाँदा हाम्रो गाउँमा पनि 46 सालमा विद्यालय खोल्यो, श्री भगवती आधारभूत विद्यालय, त्यति बेलाको प्रावि। अनि त्यहाँको पहिलो विद्यार्थीमा मैले पहिलोपटक त्यहाँ नाम लेखाएँ। अनि 1 देखि 3 कक्षासम्म त्यहाँ पढेँ। 4 देखि 4 र 5 बडाढुङ्गा, 6 देखि 10 सम्म वीरेन्द्र मावि नाउली, अनि 11 र 12 जनकल्याण मावि थारमारे, ब्याचलर शिक्षा क्याम्पस सुर्खेत, अनि मास्टर डिग्री त्रिभुवन विश्वविद्यालय किर्तिपुर। कक्षा 12 सम्म चाहिँ रेगुलर पढ्न पाइयो। ब्याचलरदेखि कलेजको ढोका मात्रै देख्न पाइयो, परीक्षाको हल मात्रै देख्न पाइयो। त्यसपछि मास्टर डिग्री पनि त्यही नै भयो। मैले जनसङ्ख्या विषय लिएर मास्टर डिग्री गरेँ। त्यो बिचमा धेरै अवरोधहरू थिए। मैले कलेजको ढोका मात्रै किन देखेँ, कक्षा कोठा किन देख्न सकिनँ भन्ने क्रममा इज्जत भएको धन नभएको फ्यामिलीभित्रको मान्छेमा हुँ। हुन चाहिँ मेरो बुवा 49 सालको 5 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यति बेला सायद वडा सदस्य भनिन्थ्यो होला, गाविस सदस्य। तर बुवाभन्दा म 48 वर्षले कान्छो। जब म एसएलसी दिएँ बुवाको उमेर 65 वर्ष भइसकेको थियो अनि आर्थिक अवस्थाको निकै अभाव भयो। त्यही क्रममा अगाडि सरले भने जस्तै दसैँ र तिहार भात खान पर्खनु पर्थ्यो। मलाई एउटा घटनाको याद आयो मेरो परिवारको। बुवाले मामा घरबाट 500 रुपियाँ लगेर गोठी खोलामा चामल किन्न के अरे धान खरिद गर्न जाँदाखेरि संयोगले त्यो घरको जुन घरमा मेरो बुवा धान खरिद गर्न जानुभयो त्यो घरको केटीको बिहे गर्ने उमेर भएर रहेछ सायद। यो धान किन्ने पैसा दिनुभयो कि बुहारीको लागि बयाना दिनुभयो भन्नुभएको थियो अरे। अब त्यो कुरा मैले घर आएर सुनेँ। त्यसपछि पढ्नु पर्दो रहेछ है, नपढेर त केही पनि हुँदैन। यो अपहेलना भन्ने शब्दलाई चाहिँ हटाउनुपर्छ। यसलाई चाहिँ मैले कुनै न कुनै केही न केही गर्नुपर्छ भन्ने सोच मेरो अगाडि बढ्यो। त्यसैले गर्दा घरमा पैसा नआउँदाखेरि पनि मैले ऋण काटेर पढेको हुँ। अनि त्यो मेरो दाता मेरो भिनाजु हुनुहुन्छ, उहाँले जति मलाई सहयोग गर्नुभयो उहाँकै कारणले मैले मास्टर डिग्रीसम्म गर्न भ्याएँ। त्यसपछि तालिम, यो शिक्षा क्षेत्रमा तालिम भनेको एजुकेसन पढ्नेहरूको लागि त्यो नै तालिम हुन्छ। अर्को कुरा कार्यरत हुँदाहुँदै विभिन्न किसिमका टिबिटी तालिमहरू हुने गर्छन्, प्रधानाध्यापक नेतृत्व सम्बन्धी तालिमहरू हुने गर्छन्। ती तालिमहरूमा सहभागी भएको छु। त्यसै सिपको कुरा गर्ने हो भने अब शिक्षण सिप जेनतेन 18 वर्षसम्म त्यही शिक्षण सिप प्रयोग गरिएको छ। अन्य जीवनोपयोगी सिपहरू घरमा अगाडि एकजनाले दाम्लो बाट्नेदेखि मैले सुरुवात गरेँ भने जस्तै दाम्लो बाट्नमा र हामी पनि निपुणै हो। दाम्लो माद्रो यिनी घरका घराइ लगायत अन्य सिपहरू जीवनोपयोगी सिप, मेरो अध्यापनको विषय नै जीवनोपयोगी सिप शिक्षा भन्ने छ। मैले कक्षा 12 सम्म पढाउँछु। त्यसरी त्यो भित्र जति पनि सिपहरू छन् ती सिपहरू कतिपय सिपहरू मसँग छन्। कला जस्तै सङ्गीत कला नहोला है, कतिपय सिपहरू रहेका छन्। त्यस्तै विषयगत ज्ञान मैले अगाडि नै भने, जनसङ्ख्या विषयबाट मैले मास्टर डिग्री गरेँ र म सामाजिक विषयको शिक्षक।
भनेपछि हजुर 18 वर्षदेखि, विगत 18 वर्षदेखि शिक्षक पेसामा हुनुहुन्छ।
म विगत 18 वर्षदेखि शिक्षण पेसामा छु।
हस्, धन्यवाद। म यही क्वेसन हाम्रो प्रशासन क्षेत्रमा काम गरिरहनुभएका नायक सुब्बा कमलराज ओली सरलाई यही क्वेसन गर्न चाहन्छु।
धन्यवाद सर। म त्यति धेरै पढे लेखेको छैन, पढाइ डामाडोल पारेको छु, मतलब बिगारेको छु, निरन्तरता दिन सकेको छैन। म पढाइमा त्यति अब्बल खालको मान्छे पनि होइन, जेनतेन जबरजस्ती पढेको मान्छे हो म चाहिँ। अरूले पढ भन्दाखेरि नै हुन्छ त भनेर पढिदिएको मान्छे हो म। त्यसले गर्दाखेरि मैले आफ्नो रुचिले अहिलेसम्म पढेको केही पनि छैन र त्यति धेरै पढेको छैन। मैले एसएलसी, हाम्रो पालामा एसएलसी हुन्थ्यो, नाउली स्कुलबाट एसएलसीसम्मको अध्ययन गरेँ। त्यसपछि इन्डिया गएँ र 6 महिना बसेर त्यो अर्को वर्ष पढ्ने पैसा कमाउन बाध्य भएर 6 महिना माथि किन्नौर जिल्ला थियो हिमाचल प्रदेश, त्यहाँ गएर 6 महिना पढेर 21,000 रुपियाँ ल्याएर फेरि सानो ठिमी, म आउँदाखेरि सानो ठिमी भक्तपुरमा फर्म लगाइदिनु भएको थियो र मैले त्यहाँबाट आइएड साइन्स पढेँ। आइएड साइन्सको दोस्रो वर्ष पढ्दा पढ्दै म काभ्रेको नयाँ गाउँ गाविसमा गएर एउटा बोर्डिङमा पढाउन थालेँ। मेरो पहिलो तलब 1300 रुपियाँ थियो, 1375 रुपियाँ मैले पहिलो तलब पाएको थिएँ। त्यहाँ 3-4 महिना पढाएर फेरि आएर 12 है, त्यही बेला त आइएड दोस्रो वर्ष भनिन्थ्यो, त्यसको इक्जाम दिएर 65-63 को आन्दोलन भइसकेपछि म रुकुम पढाउन गएँ। प्रस्तावित माविमा त्यो बेलामा उता शिक्षक चाहिएको, मलाई जागिर चाहिएको र कम पैसाले पढाइदिने मावि पढाउने भनेपछि हुन्छ त जाउन भनेर म त्यहाँ गएर 5 वर्ष माविमा पढाएँ। शैक्षिक योग्यता आइएड पनि त्यो वर्ष म फेल भएको थिएँ, फिजिक्स र केमिस्ट्री दुईवटा लागेको थियो सेकेन्ड इयरको, अनि त्यो पढाउँदै गर्दा त्यो पनि कटाइयो र 5 वर्ष मैले 19 वर्षमा जागिरी भनेको मास्टर भएको, म मास्टर भन्न रुचाउँछु आफूलाई त्यो बेलाको चाहिँ 19 वर्षदेखि 24 वर्षसम्म मैले त्यहाँ पढाएँ। म साँच्चै राम्रो मास्टर थिएँ। फेरि मैले पढाउनमा चाहिँ कन्जुस गरिनँ, मैले त्यहाँ ठग्ने काम चाहिँ गरिनँ। मलाई धेरैले मन पराउनुहुन्थ्यो, मैले पढाएको विद्यार्थीहरूले पनि मलाई राम्ररी मान्नुहुन्थ्यो, साइन्स मास्टर थिएँ। त्यसपछि म त्यहाँ हुँदा हुँदै 2068 सालमा यो खरिदार पाठ्यक्रममा साइन्स र म्याथ पनि समावेश गर्ने भन्ने कुरा आइसकेपछि पाठ्यक्रम हेर्दाखेरि नै लौ त यो म पनि सक्छु कि जस्तो लाग्यो र 100 पूर्णाङ्कको त्यो आउँथ्यो, बाँकी धेरै कुराहरू आउँथे। किताब किनेर मैले एक वर्ष स्वअध्ययन गरेर खरिदारको इक्जाम दिएर फेल भएँ। त्यसपछि अर्को वर्ष जागिरी छोडेर काठमाडौँ गएर ट्युसन पढेँ। त्यसपछि फेरि मधेस आन्दोलन भयो, त्यही वर्ष घोराई आएँ, घोराईमा पनि पढेँ र 69 सालको माघमा म खरिदारमा नियुक्ति भएको हो। एक वर्ष फेल भइसकेपछि अर्को वर्ष र त्यसपछि मैले जनकल्याण क्याम्पस थारमारेबाट राजनीति शास्त्रमा उ गरेको छु, ब्याचलर गरेको छु जेनतेन। बाँकी त अरू ज्ञान सिपहरू कहिलेकाहीँ थोरै गीत गाउँछु, कहिलेकाहीँ एक दुईवटा कविता लेख्छु। मैले गोप्यमा गीतहरू बेच्ने पनि गर्छु, 2-4 हजार दिन्छौँ है, मेरै नाम लेख्नुपर्छ भन्नुहुन्छ, हुन्छ त मलाई पैसा चाहिएको छ, तपाईँलाई गीत चाहिएको छ भन्छु, 2-3 हजार। मैले धेरै 7,000सम्म गीत बेचेको, 7,000 रुपियाँ दिएर एउटा गीत बेचेको छु। मैले 8-9वटा गीत पनि बेचेको छु। त्यो गोपनीयताका कारणले उहाँहरूको त यो गीत चाहिँ नभनौँ होइन। म कहिलेकाहीँ थोरै गीत गुनगुनाउन पनि मन गर्छु।
अनि सर हजुरले म खासै पढाइतिर इन्ट्रेस्ट नराख्ने र जागिरतिर खासै इन्ट्रेस्ट नराख्ने, अरूले चाहिँ कसैको लागि पढिदिएर जागिर खाइदिएको भन्ने खालको भयो, हजुरलाई त्यो पढ्नुपर्छ भनेर अलि प्रेस गर्ने अथवा प्रेरणा दिने मान्छे को हुनुहुन्थ्यो? यहीँनिर क्वेसन सोधौँ।
सबैभन्दा पहिला चाहिँ म कक्षा 6 मा पढ्दाखेरि म त्योभन्दा हजुर धेरैलाई पनि थाहा छ, म एकदमै निम्नवर्गीय परिवारबाट यहाँ उपस्थित भएको छु। म हजुरहरूले भने जस्तै भन्दा पनि तल्लो वर्गको मान्छे हुँ म। मैले 6 क्लासमा पढ्दाखेरि घरमा ढिँडो पाकेको थियो र मैले ढिँडो खान मन नगरेपछि थोरै खाएँ, खाना त खान्थेँ मैले, थोरै खाँदाखेरि आमाले यो किन थोरै खान्छ, यो नागा छोरो पछि भारी बोक्न पर्छ, यसले कसरी यति खाएर यो कमजोर हुन्छ, कसरी भारी बोक्छ भन्ने आमाले शब्द भनिसकेपछि मैले ला यो भारी बोक्न त बहुत गाह्रो काम हो, पढ्न चाहिँ पर्छ है भन्ने त्यहाँनिरबाट सोच त आयो। तर जब यति कमजोर थियो कि मलाई एबिसिडी पनि 6 क्लासमा आउँथेन।
अनि त्यो बेलाबाट पढ्ने सोच भएर बिस्तारै बिस्तारै मैले जगलाई बलियो बनाउँदै बनाउँदै गएर 8-9 क्लाससम्म चाहिँ विषय लागेर पास हुनेसम्म चाहिँ भएको थिएँ। अनि कक्षा 9मा गइसकेपछि यहाँबाट हाम्रो कुलबहादुर ओली दाई पनि 9 क्लासमा जानुभयो। त्यसपछि 6 क्लासमा ललित हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, उहाँ एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूसँग प्रतिस्पर्धा हुँदाखेरि मेरो माइला बुवाको छोरा निर्मल ओली दाई र शेरबहादुर मेरो फुपूको छोरा हुनुहुन्थ्यो, उहाँहरू त्यही स्कुलमा टिचर भएर आउनुभयो, अहिले पनि हेड सर हुनुहुन्छ।
शेरबहादुर डाँगी जो अहिले त्यहाँको हेड सर हुनुहुन्छ। ए, भनेपछि उहाँहरूको प्रेरणाले हजुरले पढाइ
उहाँहरूलाई मैले जबरजस्ती मलाई पढाउनुपर्छ भने मैले राति सुत्न दिएन, बिहान सुत्न दिएन, गएर मलाई यो सिकाउनु, मलाई आउँदै आउँदैन, मलाई जान्नु छ भन्ने। अर्को मुख्य कुरा चाहिँ म बिहान 6 बजे उठेर हाम्रो इन्द्रदेव झा सर हुनुहुन्छ, मैले उहाँलाई गएर मैले के सर मैले यो साइन्समा मलाई साइन्स भन्ने एउटा विषय हो, यति कुरा आउँछ, यो भित्र के छ मलाई थाहा छैन, हजुरले मलाई सिकाउनु, मलाई पढ्न मन छ भनेपछि उहाँले मलाई 9 क्लासबाट छुट्टै एक्लै मलाई क्लास दिनुभयो।
साइन्सको होइन त?
3-4 महिना पढेपछि मैले विज्ञानभित्र यो कुरा हुन्छन् भन्ने के अरे थाहा पाएँ र साइन्स त्यो डिक्सनेरी किनेर मिनिङ घोक्न लागेको 9 क्लासदेखि हो। म्याथमा त मलाई अहिले पनि एसएलसीमा पनि 32 ल्याएर जेनतेन पास गरेँ, अहिले पनि म्याथकै डर लाग्छ।
ए हस् हस्, धन्यवाद।
धन्यवाद।
म यही क्वेसन हाम्रो इन्जिनियर चुडामणि डाँगी सरलाई सोध्न चाहन्छु। यहाँले पार गरेका चरणहरू कृपया सर्टकटमा सठिकमा सुनाइदिनु होला।
अब पढाइको कुरा गर्दै गर्दाखेरि सायद यहाँ मेरो उमेरको साथीहरू कमै हुनुहुन्छ जसले शिशु क्लास भन्नेमा पाटी बोकेर जाने। म शिशु क्लासमा पाटी बोकेर जान्थेँ, दिदीहरूले चाहिँ कापी बोक्थे, खुब रमाइलो लाग्थ्यो उनीहरूको कापी हेर्ने, तर आफूलाई पाटीभन्दा अरू दिँदैन थिए। एक दिन दियो भने अर्को दिन कापी आउँदैन थियो, त्यही भएर पनि होला मैले यो सिद्ध प्रावि भन्ने रमाइमा चाहिँ शिशु क्लास पढेको। शिशु क्लास पढ्दै गर्दाखेरि यो बोर्डिङ खोल्ने अलिकति लहर निकाल्नुभयो सरहरूले, हाम्रै दाईहरू हुनुहुन्थ्यो घरनेटाको। दुईवटा बोर्डिङ खोल्दै गर्दाखेरि मैले गोल्डन सनराइज बोर्डिङ स्कुलमा 1 देखि 3 सम्म 3 वर्ष पढ्ने मौका पाएँ, जतिखेर मेरो अलिकति बेस चाहिँ बनेको है
भनेपछि हजुरको सरकारी स्कुलदेखि बोर्डिङसम्मको अनुभव छ भने अनि हजुरको शैक्षिक योग्यता कति छ?
छ। मैले 3 पछि चाहिँ 6 क्लासमा सिधै यो जम्प गर्ने भन्ने हुन्थ्यो। वीरेन्द्र माध्यमिक विद्यालयमा 6 क्लासदेखि 10 सम्म त्यहाँ पढेँ। त्यसपछि +2 पढ्न चाहिँ ज्ञानज्योतिमा तुलसीपुरमा पढियो। त्यसपछि इन्जिनियरिङ पढ्ने 1 वर्ष ग्याप गरेर यो अलिकति गाइडलाइनको कमी र आफ्नो आफ्नो जिद्दीपन पनि भन्छु है मैले, अरूले यो पढ भन्दा भन्दै पनि ल म चाहिँ यो पढ्दैन यो पढ्छु भने त्यो, तर त्यसको उत्तरदायित्व के, त्यसको प्रतिफल के गर्न सक्छु भन्ने कुरा नथाहा पाएर बिचमा अलिकति 1 वर्ष ग्याप गरेर फेरि इन्जिनियरिङ सेक्टरमै फर्केर मैले इन्जिनियरिङमा ब्याचलर गरेको छु। अहिले घुराइदेखि नै पढेको मैले।
हस्, धन्यवाद। हामीले दोस्रो सेसनको यो क्वेसन पनि सिद्ध्याएका छौँ। अब तेस्रो सेसनको क्वेसनतिर म जान चाहन्छु। म तेस्रो क्वेसन सोध्न चाहन्छु डाक्टर जगत किरण ओलीलाई। तपाईँको करियरको अनुभव र अनुभूति सुनाउनुहोस्, कृपया सर्टकटमा सुनाइदिनु होला।
ठिक छ, मलाई 5 मिनट दिएको छ, त्यही इस्युले म मिलाएर प्रयास गर्नेछु है। करियर त म यहाँ अहिले चाहिँ म डक्टर भएको छु है त, तर यो करियर बनाउँदाखेरि के कस्ता बाधा अवरोधहरू आए अथवा के कस्तो भोगाइहरू भयो म केही भन्न चाहन्छु है त। अहिले पनि भनिसकेँ, मैले 2 कक्षा पास गरेर 3 कक्षामा यहाँ पढेँ, त्यसपछि 10 कक्षासम्म तुलसी बोर्डिङमा पढेँ। 11-12 मैले CCRC capital higher secondary स्कुलमा काठमाडौँ कोटेश्वरमा छ त्यो, त्यहाँ पढेँ। 11-12 पढ्दाखेरि म 10 कक्षासम्म होस्टेलमा बसेको मान्छे हो है त। अनि बाहिरको समाज कस्तो छ के कस्तो छ मलाई त्यति थाहा चाहिँ थिएन, किनभने दसैँ तिहारमा मात्र घर आइन्थ्यो, चैतमा मात्र घर आइन्थ्यो। अनि 11-12 पढ्दाखेरि तुलसीको प्रिन्सिपलले मलाई त्यही नै पढ्नुपर्छ बाबु, तिमी राम्रो विद्यार्थी छौ भनेर भन्नुहुन्थ्यो। केहीसम्म ठिकै खालको विद्यार्थी त्यहाँ चाहिँ। अनि तर मैले चाहिँ अब बाहिरको समाज केही पनि नबुझेको कारणले गर्दा म होइन म बाहिर नै जान्छु भने म आफ्नो भित्रको मन सुन्ने मान्छे भएको कारणले गर्दा चाहिँ म भक्तपुर बसेँ। भक्तपुर म एक्लै नै बसेँ सुरुमा, पछि बिस्तारै मेरो एकजना साथी, एक वर्षपछि मेरो एकजना साथी पनि बस्यो। हामी कोठा लिएर बस्थ्यौँ, खाना पकायो, बिहान पकाएको खाना हामीले बेलुका नै पुऱ्याउँथ्यौँ। भात त बेलुका पुर्याउने कुरा भएन, तर बिहान पकाएको दालले हामीले बेलुका पुर्याउँथ्यौँ। अनि कतिचोटि हिँडिन्थ्यो, कतिचोटि गाडीमा, यसरी नै हुन्थ्यो। 11-12 पास गरिसकेपछि 2 वर्षपछि मात्र मैले एमबिबिएसमा स्कलरसिपमा नाम निकालेको है त।
जीवनमा कहिले हार नखाएको मान्छे मैले एमबिबिएसमा नाम निकाल्नको लागि हार खाएको थिएँ। त्यो बेला पहिलोमा मैले आइओएममा प्रयास गरेको थिएँ, 100मा मेरो 89 नम्बर आएको थियो है त। फेल चाहिँ होइन, तर स्कलरसिपमा नाम ननिकाल्न सक्ने मेरो लागि फेल जस्तै थियो त्यो बेला है त। त्यो चाहिँ यो सबैले आफूले चाहिँ कम्पेयर गर्ने कुरा हो है त। जस्तै कतिलाई चाहिँ 50 ल्याएको फेल, 50 आएन भन्ने फेल हुनसक्छ, तर मलाई 89 ल्याउनु पनि मेरो लागि फेल जस्तो थियो, किनभने त्यो बेला 91ले मात्र स्कलरसिपमा नाम पाएको थियो। त्यो बेला विदेश पढ्ने मौका चाहिँ थियो, पाकिस्तान जाने मौका थियो, रसिया जाने मौका थियो, इजिप्ट जाने मौका थियो। तर मैले के सोचेँ भन्दाखेरि बाहिरको जुन पास पर्सेन्टेज थियो नेपालमा त्यो अलिक धेरै कम न्यून भएको कारणले गर्दा मैले नेपालमै पढ्नुपर्छ, बरु अझै मिहिनेत गरौँ भन्ने हिसाबले चाहिँ मैले नेपालमै मिहिनेत गरेँ। एक वर्षपछि मैले धरानमा उसको प्रवेश परीक्षा दिएँ, तर धरानमा पनि मेरो सोचे जस्तो नम्बर चाहिँ आएन है। दन्त विशेषज्ञमा मेरो नाम चाहिँ निस्केको थियो, तर एमबिबिएसमा नाम निस्किएन। त्यसपछि मेरो चाहिँ करियर डाइभर्ट भयो। अब म मेरो यो विषय मेरो लागि होइन है त। मैले के सोचेँ, म चाहिँ अब पोलिटिकल साइन्स पढ्छु भन्ने, म पोलिटिकल साइन्सतिर पनि सोचिरहेको थिएँ। मैले नेपालमै पढ्छु भन्ने पनि थियो, तर विदेश जान्छु पनि भन्ने पनि मन थियो। त्यो बेलाको जुन दोधारे अवस्था थियो, तर मैले जुन यो टार्गेट अडियन्स चाहिँ मैले यहाँ देखिरहेको छैन। जुन मैले भन्नुपर्ने अडियन्सहरू हुन्थ्यो, जुन 9, 10, 11, 12 कक्षाहरूको विद्यार्थीहरू, त्यो चाहिँ मैले देखिरहेको छैन। सम्भवतः उहाँहरू भइदिएको भए उहाँहरूलाई अलिकति केही पनि राहत मिल्थ्यो जस्तो लाग्छ। एक वर्ष मैले त्यसपछि म नेपाल ल क्याम्पसमा म इन्ट्रान्स दिन गएँ म है त। अब एक वर्ष मैले एमबिबिएस नाम निकाल्न सकेन। नेपाल ल क्याम्पसमा इन्ट्रान्स दिन जाँदाखेरि त्यहाँ सोद्धाखेरि मलाई थाहा भयो कि त्यहाँ त अघिल्लो दिन नै इन्ट्रान्स इक्जाम भइसकेको रहेछ त्यो। अनि त्यसपछि मैले के भने भनेपछि पैसा खाएर हुन्छ कि के गरेर हुन्छ, म इन्ट्रान्स चाहिँ गर्छु, पास भए म त्यही ल नै पढ्छु, 5 5.5 वर्षको हुन्छ, म यतैतिर नै आउँछु, भोलिपल्ट पोलिटिकल साइन्स पनि पढौँला भन्ने इच्छा थियो। तर त्यहाँ मिलेन। नमिलिसकेपछि अब कहिले कुर्नुपर्छ, अर्को इन्ट्रान्स हुन्छ कि हुँदैन उनीहरूले भन्दाखेरि चाहिँ एक वर्ष नै कुर्नुपर्छ भनेर उनीहरूले भने। अनि मैले सोचेँ एक वर्ष ल पढ्नको लागि एक वर्ष कुर्नुपर्ने, एमबिबिएसको तयारीको लागि मैले एक वर्ष खर्च गरिसकेको छु, अबको एक वर्ष म सबै मन वचन कर्म लगाएर म एमबिबिएस नै तयारी गर्छु भनेर म जसरी पनि नाम निकाल्छु भनेर नै म घर पनि नआएर म पढेँ। र धन्यवाद नाम
अनि हजुरले चाहिँ उता चेन्ज गरिसक्नु भएको रहेछ एक हिसाबले। फेरि एमबिबिएसमा फर्किन हजुरको इच्छा शक्ति नै आयो या कसैले प्रेरणा दिनुभयो?
प्रेरणा भन्दा पनि मैले एक वर्ष त मैले लगानी लगाइसकेको छु है। त्यो लगानी मैले खेर मात्र गएर जान नदिएको मात्र हो। एक वर्ष लगानी लगाइसकेको थियो, मसँग केही ज्ञान त थियो, अब अझै एक वर्ष थप मिहिनेत गऱ्यो भने नाम निस्किन्छ भन्ने सोचेर मैले धरानमा मेरो चाहिँ टप 2 नम्बरमा नाम निस्केको थियो, तर नम्बरको हिसाबले 1 र 2 नम्बरको हाम्रो बराबर नै नम्बर आएको थियो। त्यसरी नै मेरो एमबिबिएस यात्रा सुरु भयो र मेरो शैक्षिक करियरको अनुभव यही हो। र पास आउट हुने बित्तिकै म अहिले नेपाल सरकारको छात्रवृत्ति करार 2 वर्ष बन्डिङमा म सल्यान जिल्ला अस्पतालमा छु। लगभग बन्डिङ सकिँदैछ, अब बन्डिङपछि लगत्तै म एमडीको तयारी पनि गर्दैछु।
कर्णाली प्रदेश, यो नेपालको कर्णाली प्रदेश एकदम विकट भनेर पनि चिन्छौँ हामी। त्यो विकट क्षेत्रको मान्छे, हजुरको बुवा आमाको मैले अघि पृष्ठभूमि भनिसकेँ, शिक्षक हुनुहुन्छ उहाँहरू। कतिपय अभिभावकहरू आफू जुन पेसा हुनुहुन्छ त्यही पेसामा लगाउन चाहनुहुन्छ, तर हजुर चाहिँ डक्टरतिर जानुभयो, बुवा आमाको पेसालाई फलो गर्नु भएन। उहाँहरूले दिएको सल्लाह अनुसार बढ्नुभयो या हजुरले नै अब यो पेसातिर ठिक छ भनेर कसरी त्यतातिर डाइभर्ट हुनुभयो हजुर?
मेरो बुवा आमाको उहाँहरूको इच्छा त छोरो कुनै यो प्राविधिक भन्दा पनि यो कुनै शिक्षक सेवाको लाइसेन्स निकाल भन्ने उहाँहरूको चाहिँ प्रेरणा थियो। अर्थात् कुनै चाहिँ सुब्बा यस्तो यस्तो बन्नुपर्छ, यो काम लाएर काम पनि छैन, महँगो पनि छ यो पढाइ, सकिँदैन भन्ने थियो। तर म एउटा बाटोमा लागिसकेको कारणले गर्दा चाहिँ म पछाडि फर्केर हेरेन, म अगाडि बढ्दै जाने, मेरो पछाडिको पुलहरू भत्काउँदै जाने मान्छेको मान्छे परेँ र त्यसरी नै मैले आफूले चाहिँ आफ्नो करियर पुग्नमा सफल भएँ। यहाँ अडियन्समा मैले राजु दाई देखेँ जस्तो लाग्यो मलाई। राजु दाई हुनुहुन्छ कि हुनुहुन्न? उहाँ हुनुहुन्छ राजु दाई यहाँ कोही? राजु दाई देखेँ। म मेरो करियर हुँदाखेरि चाहिँ उहाँ दाईसँग पनि हामी सँगै बसेको थियौँ। उहाँ मेरो अर्को रुममा बस्नुहुन्थ्यो। बेला बेला मैले उहाँसँगै उहाँले पकाएको दाल खाने, मेरो मैले पकाएको उहाँले खाने, त्यो चाहिँ हाम्रो चल्थ्यो है त।
हस्, धन्यवाद। अब म यही क्वेसन तपाईँको करियरको अनुभव र अनुभूति सुनाउनको लागि म शिक्षक नेत्रलाल ओली सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पेसाले शिक्षक यो स्टेजमा बसाल्नु भएको छ, मलाई बहुत गाह्रो भएको छ। उठेर बोल्ने बानी परेको मान्छे वल्लो कुना र पल्लो कुना परसम्म पुग्ने बानी थियो।
पहिला 45 मिनट उभिनु पर्थ्यो, अहिले त 60 मिनट उभिनुपर्छ।
म यो चौथो नम्बरको क्वेसनमा म उभिएरै केही कुराहरू गरौँला। यो करियर माध्यमिक तहको शिक्षक भइहाल्यो। पढाइको सिलसिलामा 10 वर्ष जनयुद्धको त्यही जल्दो बल्दो अर्थात् ज्वालाभित्रबाटै निस्केका हामी त्यति बेला राम्रोसँग पढ्न पाइन्नथ्यो। साँझमा बत्ती मार्नै पर्थ्यो। गाउँ गाउँमा घर घरमा सेनाले पुलिसले त्यति बेला छापा मार्ने, फेरि सेना पुलिस जान बित्तिकै यता फेरि माओवादीको टिमले जुन बटालियनहरू के के भन्ने सेना, जनमुक्ति सेना एकदमै
यो द्वन्द्वको दोहोरो मारमा खेपिरहनु भएको थियो।
त्यो द्वन्द्वमा खासै राम्रोसँग पढ्न पाइएन। मावि नाउलीमा सायद इङ्ग्लिस टिचर त हामीले देख्दै देखेनौँ को हुनुहुन्थ्यो। एकजना किरत बस्नेत हुनुहुन्थ्यो, उहाँले सायद 3 महिना जति पढाउनु भयो। त्यसपछि हामीलाई पढाउने भनेको म्याथ टिचरले ग्रामर मात्रै पढाएर पास गरेको। त्यति बेला 35 पूर्णाङ्कको ग्रामर आउँथ्यो, त्यसले नै हेल्प गरेको, नत्र हामीले इङ्ग्लिस टिचर देखेनौँ। अनि +2 पास गरियो, त्यति बेला एसएलसी गर्न बित्तिकै जागिरी पाइन्थ्यो। अनि 58 सालमा लाइसेन्स खुल्यो, अन्तर्वार्ताबाट लाइसेन्स पाइन्थ्यो, त्यहाँ राजनीति भयो। हामीलाई एउटा समूहमा हामी अन्तर्वार्ता दिने थियौँ, त्यसैमा फेरि यो जिनावाङको विद्यार्थी, यो घमण्ड डाङ्गीको विद्यार्थी भनेर हामीलाई अर्को सिस्टममा फालियो। अनि क्वेसन सोधिन्थ्यो, घमण्डको के नाता गर्छ, तिम्रो माउलीको के हो भन्दा भन्दै यहाँ आएर अनुभवी सरहरूसँग कुरा गर्दाखेरि तिमीहरू त फेल भयो है, फेल भन्दा भन्दै फेल भइयो।
हजुरको उमेरका त्यो साथीका मान्छेहरू अन्य पेसामा पनि लाग्नु भएको थियो होला, हजुर चाहिँ शिक्षक पेसामा किन लाग्नुभयो?
अनि त्यति बेलाको माहौल प्राय हामी 32 जना मध्ये हामी 28 जना जति सायद पास हो कि जस्तो लाग्छ। हाम्रो केबीजी हुनुहुन्छ, उहाँ पनि हामी एउटै ब्याच हो। त्यति बेलाका 33 जना साथीहरू के अरे 23 जना नै टिचर हुनुहुन्छ। त्यति बेलाको माहौल यो लोकसेवा यो अर्को भन्ने केही पनि थिएन। हामी एसएलसी पास गर्ने बित्तिकै 4100 रुपियाँ तलब थियो त्यति बेला। ल हामी त 4100 रुपियाँ तलब खाने मान्छे गयो भनेर गाउँभरि उफ्रेको हामी हो। त्यति बेला हाम्रो गाउँमा खासै टिचर के अरे एसएलसी पास गरेका सर हुनुहुन्न थियो, 2-3 जना मात्रै हुनुहुन्थ्यो। त्यसै जागिरको दौरानमा अब फेल भइयो, लाइसेन्स फेल भइयो, त्यहाँ जान सकिएन। पछि गाउँमै 1500को जागिरीमा त्यहाँबाट पनि बाइपास गरियो। हुँदा हुँदै अब जागिर खानै पर्ने भयो, किनभने घरमा खाने जुटाउने थिएन। यहाँबाट मिरुलमा गएर 3000को जागिरी खाने मैले, महिनामा 3000को जागिरी यहाँबाट गएर मिरुलमा।
भनेपछि यहाँले 3000को जागिरी खानुभयो, हजुरले खाना पनि खानु पर्यो होला, कपडा धुन साबुन किन्नु पर्यो, कोठा भाडा तिर्नु भयो होला, यो कसरी सम्भव भयो?
म पहिलोपटक म 10 महिना घरबेटीसँग बसेको, मैले एक पैसा पनि तिर्नु परेन। त्यहाँको सन्तानहरूलाई हेरिदिनु पर्थ्यो। महिनामा मैले एकपल्ट हिसाब गरेको थिएँ, 80 रुपियाँ मात्रै मेरो खर्च आएको थियो।
हस्, धन्यवाद। म यही क्वेसन हाम्रो प्रशासन क्षेत्रको कमलराज ओली सरलाई सोध्न चाहन्छु। तपाईँको करियरको अनुभव र अनुभूति सुनाउनु भयो, कृपया अघि केही सुनाइसक्नु भएको छ, नदोहोरिकन फेरि सुनाइदिनु होला।
धन्यवाद। मैले अघि भन्दै गर्दाखेरि यहाँ बसेका त्यो लक्षित वर्गका साथीहरूले अलिकति ध्यान दिनुहोला भनेर मैले पटक पटकमा चाहिँ पढाइमा त्यति अब्बल थिएन भन्ने कुरा गरेको थिएँ। यो एउटा भाष्य छ, निजामती सेवामा छिर्नको लागि अत्यन्तै ट्यालेन्ट हुनुपर्छ भनेर त्यतातिर हातै नहाल्ने एउटा जमात छ। तिनीहरूलाई लक्षित गरेर मैले होइन, एउटा लगनशीलता भयो भने पनि एउटा साधारण तरिकाको एउटा ठिक्कको विद्यार्थी पनि यसमा जान सक्छ भन्ने कुरा मैले दर्शाउन खोजेको हो। कक्षा 9मा जाँदाखेरि म थोरै कुरा जोड्छु, 5 मिनटभन्दा धेरै त पक्कै पनि हुँदैन, घरि हेर्नु होला, घन्टी बजाइदिनु होला, म समय सकभर पालना गर्नेछु। कक्षा 9मा जाँदाखेरि हामी 44 जना विद्यार्थीहरूबाट थियौँ, 44 जना विद्यार्थी थियौँ र त्यसमा 11 जोडीहरू हुनुहुन्थ्यो। त्यही क्लासमा बिहे गर्नुभएको हुनुहुन्थ्यो।
भनेपछि बिहे गरेका ती बुढाबुढी नै विद्यालय आउनुहुन्थ्यो।
हजुर, 44 जना मध्ये 11 जोडी चाहिँ त्यो क्लासमा हुनुहुन्थ्यो र मलाई पनि कति बेला बिहे गरौँ गरौँ जस्तो लाग्थ्यो, एकदम सनक चरिहाल्थ्यो होइन। अब सबले बिहे गर्दाखेरि यो उमेर बिहे गर्ने उमेर हो, किशोर अवस्थाको कुरा हो। अनि त्यो बेलामा चाहिँ त्यो बाटो दलदल, त्यो त दलदलै हो नि त। त्यो बाल विवाहबाट माथि उम्कन मैले ठुलो सङ्घर्ष गरेको छु। त्यो मैले कतातिर आँखा लगाएँ भन्ने कुरा पनि मेरो घरमा आइसकेपछि, पिटाइ खाइसकेपछि मैले केटी हेर्न छोडेँ। मतलब म केटी हेर्दै हिँड्ने खालको त थिएन, तर जुनले मैले एउटा क्रस हुन्छ जसलाई म मन पराउँथेँ, सबैले बिहे गर्छन् त भने मैले पनि किन नगर्ने त, उसले मान्यो भने बिहे गर्छु भन्ने मेरो जुन सोच थियो त्यो कुरा पनि अब हुन्छ नि त। अब मन पराएको मान्छेलाई धेरै हेर्दाखेरि घर यसले हेर्छ है भन्दाखेरि, अनि त्यसपछि घरमा गाली खाइसकेपछि मैले त्यहाँबाट मेरो करियर चाहिँ युटर्न गएको हो। म कक्षा 9मा पहिलोचोटि 8बाट 9 क्लासमा जाने बेलासम्म म सधैँ 2 क्लासमा फेल भइयो, त्योभन्दा बिचमा जहिले पनि पछाडिबाट फर्स्ट हुन्थ्यो होला, विषय लागेर खोइ कसरी पास भए त्यो पनि मलाई थाहा छैन। र 8 क्लासमा जाँदाखेरि पढ्नुपर्छ भन्ने धारणा भइसकेपछि मलाई गणित लागेको थियो, गणितमा मेरो 25 नम्बर आएको थियो। मलाई सबैभन्दा पीडा त्यो बेला भएको थियो, किनकि 25 आएको थियो, मैले थोरै मिहिनेत गरेको विषय नलागेर पास हुने रहेछु भन्ने भएको थियो। मैले पहिलोचोटि गणितमा 25 ल्याएको थिएँ। 9 कक्षामा गइसकेपछि मैले यति मेहनत गरेँ, यति मेहनत गरेँ, मैले घरमा काम पनि गर्थेँ, त्यो कामलाई छोडेँ मैले त्यसपछि, किनकि मलाई पढ्नुपर्छ भन्ने धारणा गयो। बाबु आमा दाइ सबैले साथ दिनुभयो र कक्षा 9को पहिलो त्रैमासिक परीक्षामा मैले सबै विषयहरू पास गरेको थिएँ। मैले त्यो बेला मलाई नेपालको प्रधानमन्त्री भन्दा पनि ठुलो फिल भएको थियो।
भनेपछि हजुरलाई जहिले विषय लाग्थ्यो, 9 कक्षामा मात्रै यहाँले सबै विषय पास गर्न सफल हुनुभयो।
9 कक्षाको पहिलो त्रैमासिक परीक्षामा
गरेपछि सफल हुन्छ भन्ने कुरा आयो, यहाँहरूको मनमा जाग्यो।
हजुर। अनि त्यसपछि अलिकति इन्ट्रेस्टिङ छ, अलिकति कमजोर विद्यार्थीहरू हुनुहुन्छ भने ध्यान दिनुहोला। 9 कक्षाबाट 10 कक्षामा जाँदाखेरि हाम्रो स्कुल लगातार पर्सेन्ट नल्याएको र यो बेला चाहिँ यो ग्रुपले पर्सेन्ट ल्याउनुपर्छ भनेर 44 जनामा जम्मा 9 जना पास बनाइएको थियो हामीलाई। 9बाट 10मा जाँदाखेरि त्यो पास हुनेमा म जबरजस्ती थर्ड भएको थिएँ है। अब कसरी जबरजस्ती सेकेन्ड भएको थिएँ, तर सेकेन्ड भएको थिएँ, जबरजस्ती सेकेन्ड भएको थिएँ म।
जबरजस्त भन्नाले
जबरजस्ती भन्नाले यो 11 जना, जुन 11 जना पास हुनु भएको थियौँ हामी, त्यो पास भएकोमा 2 जना फर्स्ट आउनुभयो, ललित र कुलबहादुर दाई हुनुहुन्थ्यो। उहाँहरूको नम्बर बराबर आयो, फर्स्ट आउनुभयो। त्यसपछि उहाँहरूको नम्बर 400 या 500को हाराहारीमा थियो, मेरो नम्बर 361 समथिङ थियो टोटल नम्बरमा। अनि बाँकी सबैलाई विषय लागेछ, अनि मेरो नम्बर कम हुँदाखेरि म विषय नलागेर पास भएकोले जबरजस्ती सेकेन्ड भइदिएँ म।
ए अनि हजुरलाई एउटा क्वेसन छ, हजुर त शिक्षक पेसामा लाग्नुभयो, खेल क्षेत्रमा पनि उत्तिकै यहाँको रुचि चासो थियो, त्यो म देख्थेँ नै।
हजुर हजुर,
अनि शिक्षक भएको मान्छे प्रशासनतिर आउनुपर्छ भन्ने सोच चाहिँ हजुरको कहाँबाट पलायो?
थोरै एउटा कथा, यो कथा त थुप्रै छन्, कहिलेकाहीँ ठुलो मान्छे भयो कथा लेखौँला भनेको थिएँ, हजुरले पहिल्यै सुनाउने मौका दिनुभयो, धन्यवाद। म आइए दोस्रो वर्ष पढ्दाखेरि घनाघोर लभ पऱ्यो है। मैले अहिले मेरो बिहे गरेको मेरो श्रीमतीसँग घनाघोर लभ परिसकेपछि लभ फोनमै त्यो बेला भर्खर भर्खर फोन आएको, स्काईको फोनमा बेलुका 500 रिचार्ज गरेँ, भोलिपल्ट चुक्ता। अहिले जस्तो प्याक स्याक केही हुन्न थियो, लास्टै पैसा सकाइयो त्यो बेलामा। त्यसपछि मैले ल भेटौँ, एकचोटि भेटौँ नि त, यत्रो 1-1.5 वर्ष भयो कुरा आउनु थालेको, भेटौँ भनेर मैले मेरो त्यो गर्लफ्रेन्ड अहिलेको श्रीमतीलाई मैले एकदमै प्रेसर गरेर भेट्ने मैले बोलाएँ। त्यसपछि उहाँले पनि ल हुन्छ नि त भनेर उहाँ पनि भेट्न आउनुभयो। त्यसपछि मैले त्यो भेट्न जाँदाखेरि एकजना मेरो साथी देवकुमार ओलीबाट 500 रुपियाँ सापर गोदाम भनिहाल्यो, मान्दैन होला भनेको भेट्न मानिहाल्यो। अब खाजा खुवाउनुपर्छ भने 500 रुपियाँ कहाँ हार्न गएको, उसले 500 रुपियाँ दियो। म 500 रुपियाँ बोकेर गएँ। उनलाई के लागेछ भन्दाखेरि होइन यो मान्छे अलिकति क्रिएटिभ खालको छ, गीत सित पनि गाउँछ, लेख्न पनि लेख्छ, मुक्तक सुक्तक पनि सुनाउँछ बेला बेलामा फोनमा, यसलाई पढ्न पठाए चाहिँ पास हुन्छ होला है भन्ने कुरा भएछ। र एउटा वृहत ज्ञानकोश ठुलै टङ्क केसीको एउटा खरदारको किताब, ल्याएर उहाँ पहिलो डेटिङ आउनुभयो। म सोध्छु अब कम्तीमा अब आज फिल्म हेर्न गएला, अरू केही होला हुन्छ नि त।
हजुरले पाएको पहिलो गिफ्ट चाहिँ एउटा पुस्तक पाउनुभयो
गर्लफ्रेन्डसँग वृहत ज्ञानकोश पनि ठुलै थियो। त्यसपछि त्यो वृहत ज्ञानकोश मैले सोचेँ ला के हो यो भन्दाखेरि हजुरले पढ्नुपर्छ, हजुरले केही छ हजुर कहाँ, अब हजुरलाई आजसम्म कसैले भन्यो भने त्यो थाहा भएन। तपाईँले म त्यो बेला पढाइरहेको थिएँ है, त्यो पढाउँदै थिएँ हजुर।
हो, हजुर पढाउनुहुन्थ्यो।
अनि केही छ तपाईँलाई थाहा छ कि छैन, हजुरले पढ्नुहोस् सक्नुहुन्छ, बाँकी गाइडलाइनहरू मैले पनि जोड दिन्छु, मेरो आफन्तमा पनि कोही यो क्षेत्रमा लागेको हुनुहुन्छ, हजुरले आफै पढ्नुहोस् भनेपछि ए डेटिङै नआएको भए हुन्थ्यो टाइपको भयो। मैले जबरजस्ती त्यो किताब ल्याएर आएर पढ्न सुरु गरेको। अनि त्यो वर्ष मैले मजाले पढेँ, गर्लफ्रेन्डले दिएको किताब त सबै सकाउनुपर्छ भन्ने तरिकाले पढ्यो र इक्जाम दिन गएको। त्यो बेला मलाई के भयो भन्दाखेरि यो सबैलाई पनि हुन्छ होला, मलाई चाहिँ म पहिलोचोटि खरिदारीको इक्जाम दिन गएको बेला मैले त्यहाँ सबै क्वेसन, त्यहाँ आएको क्वेसनभरि मैले नजानेको केही पनि थिएन, सबै क्वेसन जानेको थिएँ मैले। तर फरक के भइदियो, तिनी क्वेसनको मैले उत्तर केही पनि जानेको थिएन। यस्तो हुन्छ नि कहिलेकाहीँ
हजुर, क्वेसन चाहिँ सबै थाहा छ, एन्सर थाहा छैन
एन्सर हो जस्तो लाग्ने, लेख्न हात नआउने टाइपको हुन्छ नि त।
हो।
मैले धेरै त्यो क्वेसनहरू मतलब म त्यो क्वेसनसँग परिचय त गरिसकेको रहेछु, त्यसको उत्तर थाहा छैन भन्ने कुरो मैले इक्जाम दिएर आइसकेपछि थाहा पाएको मैले, त्यसपछि म गर्न थालेको।
ए हस्, अनि त्यसो भए हजुरको गर्लफ्रेन्ड उति बेलाको अहिलेको श्रीमतीजीको प्रेरणाले गर्दा हजुर चाहिँ सफल हुनुभएको हो।
यो लोकसेवामा पढ्नुपर्छ भन्ने चाहिँ 100% उहाँको नै एउटा प्रेरणा हो। र हस्, धन्यवाद।
हस्, धन्यवाद। म अब हाम्रो इन्जिनियर, उहाँ पनि हाम्रै पालिकाको हुनुहुन्छ, उहाँले आफ्नो तपाईँको करियर र अनुभूति अथवा अनुभवको बारेमा केही कुरा सुनाइदिनु होला कृपया।
मेरो अनुभव त त्यति लामो छैन यो कामको। पढ्दै गर्दाखेरि इन्जिनियरिङ सेक्टरमा र पढ्न पर्छ भन्ने कसरी आयो भन्दा अलिकति यसमा चाहिँ मेरो पनि रमाइलो भएको छ। अब हामी चाहिँ कस्तो हुन्थ्यो भने, हाम्रो कस्तो छ भने यतातिर ल एसएलसी पास गर, इन्डिया जान पर्छ है, अलिअलि पैसा कमाउनु पर्छ है, मोबाइल किन्नु पर्छ है भन्ने खालको हाम्रो दाईहरू गइरहेको स्कुलिङ त्यही नै हुन्थ्यो। मैले पनि त्यसरी नै एसएलसी सिद्ध्याएँ, ल अब त मोबाइल किन्न पर्छ है, घरमा त किनिदिएको सानो मोबाइल हामीलाई चाहिने यसो हेर्ने बिग्रिने खालको के यो हुन्छ नि, भिडियो हेर्ने चाहिने हामीलाई त्यतिखेर थिएन। अनि इन्डिया गएको तपाईँको 2 महिना जति बस्यो, 2 महिना जति बसेपछि त्यहाँ घरमा काम नगरेको, खासै काम नगर्ने कि अब सानो मान्छे पऱ्यो घरको सानो घरतिरको काम गर्ने, यो भारी बोक्ने यो चाहिँ काम नगरेको। अब खानासाना पकाउनु पऱ्यो भने कहिले काहीँ सहयोग गरिदिने। अनि यसो बाख्रा ग्वाला चाहिँ म सधैँ जान्थेँ, फेरि बाख्रा बाजेले बुवाले घरमा 17-18वटा गर्न खुब मजा आउँथ्यो, बाख्रा ग्वाला जाने मान्छे। इन्डिया गएर काम गर्दै गर्दाखेरि तपाईँको 2 महिना जति काम गरेको म फिजिकल स्ट्रेस गर्न सक्दैन जस्तो लाग्यो कि। एउटा मेन्टल स्ट्रेस हुन्छ, एउटा फिजिकल स्ट्रेस हुन्छ। म चाहिँ मेन्टल स्ट्रेसमा काम गर्न सक्छु, तर फिजिकल स्ट्रेस लगेर म आफ्नो जीवन चलाउँछु जस्तो मलाई लागेन। पढाइमा पहिल्यैदेखि ठिक ठिकै हो है, सरले भने जस्तै पढाइमा त्यो तपाईँको थर्ड फोर्थ नछोड्ने, त्योभन्दा अगाडि जान नसक्ने, फेल चाहिँ नहुने, फेरि त्यत्तिकै गइराख्ने। अब पढ्नै पर्छ, म चाहिँ अरू काम गर्न सक्दैन भन्ने मेरो पहिलो टर्निङ पोइन्ट नै त्यहाँ नै हो। यो कहिलेकाहीँ दुःख पनि पाउनु पर्दो रहेछ जस्तो लाग्छ। यसो इन्डिया गएको काम गर्न उसले गोर्खे भन्ने है, लास्टै हेप्छ नि त इन्डियामा गएको, त्यो गोर्खे भन्ने शब्द खाँदै गर्दाखेरि यो आएर भोलि पर्सि पनि यही खाइराख्नुभन्दा म आफ्नै मेन्टल स्ट्रेस बढाउँछु, पढ्छु, केही गर्छु, नेपालमै गर्छु भन्ने तरिकाले मैले चाहिँ पढ्न अलिकति धेरै मेहनत गर्नुपर्छ भन्ने त्यहाँदेखि सुरु भयो।
भनेपछि तपाईँको यो नेपालको अथवा आफ्नो घरको परिवारको प्रेरणाभन्दा तपाईँले जो लिएको अनुभव छ अथवा तपाईँलाई हेपेको जो हेपा प्रवृत्ति थियो नि, त्यसले गर्दा नै तपाईँलाई प्रेरणाको स्रोत बनेको हो। इन्डियामा गएर हजुरले जुन हेपी माग्नु परेको थियो नि, त्यो नै हजुरको प्रेरणाको स्रोत भएको हो।
एउटा पोइन्ट त्यसलाई मेन पोइन्ट म त्यसलाई मान्छु, घरमा त्यही हुनुहुन्थ्यो।
ए हस्, धन्यवाद। हामी फेरि आउनेछौँ, यहाँलाई मैले यहीँ रोकेँ। हामी अब चौथो क्वेसनतिर जान गइरहेका छौँ। यहाँहरूले विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, यहाँहरूले आफ्नो अनुभव सुनाउनु भयो, अनुभूति सबै कुरा सुनाउनु भयो। अब तपाईँहरूले आफ्नो विषयवस्तुमा केन्द्रित भएर कृपया तपाईँले हाम्रो विद्यार्थी, अभिभावक, शिक्षकहरूलाई हजुरको पेसामा इन्भल्भ बनाउनको लागि अथवा त्यतातिर ल्याउनको लागि शिक्षकले के गर्नुपर्छ, अभिभावकले के गर्नुपर्छ, विद्यार्थीले के गर्नुपर्छ, हजुरले यी बुँदाहरूमा रहेर आफ्नो कुरा राखिदिनु होला। म डाक्टर जगत किरण ओलीलाई आफ्नो सुझावहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सहजकर्ताज्यू। सबैले शिक्षक, अभिभावक तथा विद्यार्थीहरू सबैले आफूले गर्नुपर्ने काम के हो त्यो चाहिँ जान्नुपर्छ है त। विद्यार्थीको काम पढ्ने काम हो, काम गर्ने चाहिँ होइन, पढ्ने नै हो क्या उसको काम चाहिँ है त। अब उसले पढ्दाखेरि उसले आफूलाई चाहिँ तन्दुरुस्त बनाउनुपर्छ, शारीरिक, मानसिक है, सामाजिक हिसाबले तन्दुरुस्त गराउनु पर्यो, आध्यात्मिक हिसाबले, संवेगात्मक हिसाबले चाहिँ तन्दुरुस्त गराउनु पर्यो। त्यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ अघि पनि आइसकेको थियो, हामीले चाहिँ स्वस्थकर खानाहरू खानु पर्यो, जङ्क फुडहरू खानु भएन भन्ने हुन्छ है। एक्सर्साइजहरू गर्नुपर्छ, हामीले दैनिक आफ्नो चाहिँ एउटा रुटिन गराउनुपर्छ, एक्सर्साइज पनि गर्ने र आफूले बिहानदेखि बेलुकासम्म के गर्ने भन्ने एउटा रुटिन चाहिँ गराउनै पर्छ। तपाईँ आफ्नो घरमा उठेर आफ्नो बेड बिस्ताराहरू तपाईँले पट्याउनु हुँदैन भने तपाईँको दिन गयो, त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोस् है त। तपाईँले उठ्ने बित्तिकै बेड बिस्ताराहरू तपाईँले पट्याउनु भयो भने बल्ल तपाईँको चाहिँ राम्रो दिनको सुरुवात भयो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यही नै एउटा सामान्य एउटा लेसनहरू हुन्छ। सँगै के हुन्छ भन्दाखेरि चाहिँ यो उमेरमा 9, 10, 11, 12 को कक्षाको भाइ बहिनीहरू यो उमेरमा कुलतमा लाग्ने धेरै नै छ। यो चाहिँ धेरै अब आफ्नो साथीको सङ्गतले गर्दा हुन्छ, अर्थात् मुभीहरू फिल्महरू हेरेर हुन्छ कि अब आफ्नो अग्रजहरूलाई हेरेर हुन्छ कि त्यो, त्यसबाट चाहिँ आफूलाई टाढै राख्नु पर्यो। अनि सँगसँगै आफ्नो एउटा असल संस्कार चाहिँ धेरै नै, संस्कार भन्ने कुरा कसैले सिकाएर सिक्ने कुरा होइन, त्यो जीवनमा भोग्दै जाँदाखेरि चाहिँ सिक्ने कुरा हो है त। संस्कार धेरै नै राम्रो संस्कारहरू चाहिँ सिक्नुपर्ने हुन्छ। आफ्नो जीवनलाई एउटा चाहिँ खोला जसरी बग्न दिनुहोस्, कहिले पनि जिन्दगीमा कालो र सेतो भन्ने हुँदैन, त्यहाँ चाहिँ ग्रे पनि हुन्छ, त्यहाँ बिचको बाटो पनि हुन्छ है त। एउटा कालो मात्रै देख्छु त्यो मात्रै मेरो हो भन्ने हिसाबले तपाईँ जानुभयो भने यसले तपाईँलाई अगाडिबाट मद्दत गर्दैन है त। बिच मध्यमार्गी बाटो पनि अपनाउनु पर्ने हुनसक्छ हामीले। सँगसँगै शिक्षकहरूले पढाउने मात्र होइन, शिक्षकहरूको काम भनेको चाहिँ एउटा बाटो मार्गदर्शन गर्ने काम हो है त। माछा मार्न सिकाउने हो है त, माछा कसरी मार्न भनेर सिकाउने, आफै गएर माछा मारेर खुवाउने काम चाहिँ शिक्षकहरूको होइन। शिक्षकहरूले आफूले दैनिक रूपमा आफूले पनि आफ्नो विषयगत ज्ञानहरू चाहिँ पढिराख्नुपर्छ, अपडेटेड हुनुपर्छ। आफू अपडेटेड भएन सिधै विद्यालयमा गएर पढाउने गऱ्यो भने त्यसले चाहिँ आफूलाई पनि पूर्ण रूपले ज्ञान हुँदैन। सँगै विद्यार्थीहरूलाई आफूले के दिनुपर्ने, आफूले चाहिँ के कुराहरू चाहिँ पस्किनु पर्ने भन्ने कुराको पनि त्यो टुङ्ग हुँदैन, त्यसले गर्दा विद्यार्थी पनि बुझ्दैन है त। सँगसँगै विद्यार्थीको आनी बानीहरू सबै आफूले बुझेर आफ्नो परिवारहरूलाई, विद्यार्थीको परिवारहरूलाई चाहिँ बेला बेला खबरदारी गरिरहनु पर्ने हुन्छ। शिक्षक, विद्यार्थी, अभिभावक जुन त्रिपक्षीय गोष्ठीहरू बेला बेला हामीले चाहिँ चलाइरहनु पर्ने हुन्छ। विद्यालय भनेको राजनीतिक केन्द्र होइन, यहाँ चाहिँ राजनीति गर्ने नै होइन। राजनीति भनेको नो नो नो, म 10 चोटि 1000 चोटि भन्छु नो है त। राजनीतिक चेत चाहिँ हुनुपर्छ विद्यार्थीमा, सम्पूर्णमा राजनीतिक चेत चाहिँ हुनुपर्छ। त्यही राजनीतिक चेत भएको कारणले गर्दा अहिलेको यो जेनजी आन्दोलन पनि भएको हो। तर विद्यालय भनेको ठाउँ राजनीति गर्ने ठाउँ होइन है त। त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोला। सँगै अहिलेको कुरा भनेको हामी चाहिँ ग्लोबल सिटिजनको रूपमा हामीले हेर्नुपर्छ। म सल्यान जिल्लाको भएर पनि म रोल्पामा आइरहेको छु। मेरो बुवा यहाँ 34 वर्ष सफल शिक्षण पेसामा रहँदै गर्दाखेरि लगभग 30 देखि 31 वर्षसम्म यही विद्यालयमा अध्यापन गर्नुभयो होला। उहाँले यो विद्यालय के दिनुभयो, कति दिनुभयो होइन, उहाँले दिएरै जानुभयो है त। भनेपछि म सल्यानको भएर म आफूले सल्यानलाई मात्र हेरिनँ, म आफू रोल्पामा पनि आउँदैछु। भनेपछि म नेपालमा भएर नेपाल मात्र होइन कि अब हामी ग्लोबल सिटिजनको रूपले हामीले हेर्नुपर्छ। आफ्नो छोराछोरीहरू, बच्चा बच्चीहरू शिक्षक सरकारी विद्यालयमा पढाउनै पर्छ, बोर्डिङमै पढाउनुपर्छ भन्ने हुँदैन। तपाईँहरूलाई जहाँ मन लाग्छ त्यही पढाउनुहोस्, तर त्यो विद्यालयमा पढाएको जुन विद्यालयकोमा तपाईँहरू चाहिँ आफू जवाफदेही चाहिँ हुनुपर्छ। मेरो विद्यार्थीले आफूले कसरी पढाउने विद्यार्थीहरूलाई त्यो आफूमा जवाफदेही चाहिँ हुनुपर्छ है त। आफूले चाहिँ आफूलाई ढाँट्ने काम चाहिँ गर्नु हुँदैन है त। सँगसँगै परिवारहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ कहिले पनि कम्पेयर चाहिँ गर्नु हुँदैन। यो यस्तो थियो उस्तो थियो भनेर कम्पेयर गर्ने हो भने त्यसले विद्यार्थीलाई चाहिँ नकारात्मक असरहरू चाहिँ अलिकति बढी देखाउँछ। र सँगै आफ्नो परिवार आफ्नै मिलेर बसिदियो, ऊ आफ्नै काम गर्न थाल्यो भने मात्र विद्यार्थीले सिक्ने हो।
आफू चाहिँ केही पनि काम नगर्ने, आफू चाहिँ चुरोट रक्सी खाएर हिँडिदिने, तर बालबच्चाहरूलाई त तिमीहरू चुरोट रक्सी नखाऊ, तिमीहरू पढेर बस भन्ने चाहिँ होइन। आफूले पनि बेला बेला किताबहरू समातेर पढेको जस्तो गर्नुपर्ने हुन्छ। पढ्नुहोस् नपढ्नुहोस्, तर एउटा रोल प्ले चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि परिवारले पनि सँगसँगै विद्यालयमा कुनै पोलिटिक्सहरू भइरहेछ, कुनै राजनीति भइरहेछ भने त्यसलाई पूर्ण रूपले निस्तेज पार्ने गरी तपाईँहरूले अग्रसर भएर अगाडि आउनुपर्ने हुन्छ। सम्पूर्ण परिवारको अर्को गल्ती कहाँ छ भन्दाखेरि चाहिँ जति पनि राजनीति भइरहेछ, म यो पार्टीको मान्छे, ऊ पार्टीको मान्छे, मेरो मान्छेलाई यस्तो गर्यो, मेरो विद्यार्थीलाई चाहिँ पास गराएन, ऊ गराएन भन्ने दोषभरि सम्पूर्ण शिक्षकहरूलाई लगाउने काम छ। त्यो होइन। पढ्ने काम विद्यार्थीको हो, पास गर्ने काम पनि विद्यार्थीको हो, पढाउने काम शिक्षकको हो। दोषहरू सबै शिक्षकहरूलाई लगाउने, आफूले घरमा आफ्नो जुन कर्म काम कर्तव्य हुन्छ त्यो केही पनि नगर्ने, त्यो चाहिँ हाम्रो चलन छ। त्यसलाई चाहिँ हामीले निस्तेज पार्नुपर्ने हुन्छ। घरमा मैले अघि पनि भनिसकेको छु, विद्यार्थी काम भनेको पढ्ने काम हो, उनीहरूलाई पढ्ने एउटा उचित वातावरण चाहिँ प्रदान गरिदिनुहोस् तपाईँहरू। सँगै अर्को परिवारको काम भनेको के छ भन्दाखेरि शिक्षामा चाहिँ लगानी गर्नुहोस् तपाईँहरू। तपाईँहरू तुलसीपुर घोराई सब ठाउँ ठाउँमा घरहरू ठड्याउनुहुन्छ, तर शिक्षामा चाहिँ लगानी गर्नु भएको हुँदैन। उसलाई चाहिने किताबहरू, उसलाई चाहिने कलमहरू, उसलाई अब अबको जमाना जुन जेनजी पछाडिको जुन नयाँ जमानाहरू आइरहेको छ, जेन के छ अहिले अल्फा है, जेन अल्फा जमाना चाहिँ सबै यो यस्तो ग्याजेट्सहरू चाहिँ हरेकले प्रयोग गर्ने छ क्या। अब उनीहरूलाई त्यो प्रयोग गर्नको लागि चाहिँ तपाईँहरूले उपलब्ध गराउनु पर्यो है त। यसरी तपाईँहरूले सबैलाई अपडेटेड गराउनु होला भन्दै मेरो कुरा म यही राखेँ है त।
हस्, धन्यवाद।
बिचमा केही आयो भने माफ गर्नु होला।
हस्, धन्यवाद। यसै गरी हजुरले अघिका क्वेसनहरू र उहाँले दिएका सुझावहरू नदोहोरिकन कृपया तपाईँको शिक्षण पेसामा, शिक्षक पेसामा आउनको लागि अभिभावकले के गरिदिनुपर्छ, शिक्षकले के गर्नु पर्यो, स्वयं विद्यार्थीले के गर्नु पर्यो, कृपया यही मुद्दामा केन्द्रित भएर आफ्नो सुझाव राखिदिनु होला।
धन्यवाद। यो कार्यक्रम विद्यार्थी, शिक्षक र अभिभावकसँग बढी जोडिएको छ। अलि यहाँ दर्शकहरू भनौँ कि विद्यार्थी अभिभावकहरू अलिक खाली खाली हुँदै गएको पनि देखेँ। म उठिहालेँ है त। सरहरू को को हुनुहुन्छ हात उठाउनुहोस् त। यहाँ धेरै बोलेर पनि नत्र अर्थ नहोला। ल ठिक छ। विद्यार्थीहरू थोरै देखेँ मैले। आज विद्यार्थीको हातमा एक एकवटा कापी हुनुपर्थ्यो भन्ने सोचले आएको थिएँ मैले। विद्यार्थीको हातमा सायद सरहरूको भए पनि ठिकै थियो, केही थिएन। एक एकवटा कपी र पेन भइदिएको भए ठिक हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अनि अभिभावक शुभचिन्तकहरू सबै होइन। मैले चारवटा जति गेम जस्तै यहाँ के छ भने एउटा 4 नम्बरको क्वेसन, विद्यार्थी अभिभावक शिक्षकलाई तपाईँको मार्गदर्शन के भन्ने छ। म एकछिन यता गएँ है। मार्गदर्शन के भन्ने छ। म यहाँ शिक्षकको नाताले आउँदै गर्दा मैले अरू ठाउँमा गरेका मार्गदर्शन म मेरो जन्मभूमि मेरो ठाउँमा किन नगर्ने, यहाँ मैले गर्नुपर्छ भन्ने सोचले मैले चारवटा गेम लेखेर आएको थिएँ। मैले दुईवटा त देखाउँछु जसरी पनि टाइम बरु रात किन नपरोस् केही छैन। तपाईँहरूले बोलाएपछि एकजनाले भन्नुहुन्थ्यो, बोलाएपछि बोल्न त दिनुहोस्, बस्न दिनुहुन्न, बोल्न त दिनुहोस् भन्नुभएको थियो कि बोल्न चाहिँ टाइम आयो। मैले
ठिक छ, हजुरको गेम चाहिँ हामी हेर्ने नै छौँ। त्यो गेम हामी यो सेसनपछि अर्को सेसनमा हेर्नेछौँ।
होइन
तर हजुरले मार्गदर्शन चाहिँ कसरी गराउनुहुन्छ?
त्यही होइन, गेम होइन, मार्गदर्शन नै हो।
हस् हस्, ल
मलाई बरु उपलब्ध के गराइदिने, डस्टर र एउटा मार्कर बनाइदिने, म दुईवटा मात्रै गराउँछु।
बोर्ड पनि चाहिने हो कि हजुरलाई?
बोर्ड त चाहियो, त्यो स्टोरमा राख्नुहोस् है। अब यो पेसाको कुरा छ यहाँ, यो स्टोरमा राख्नु होला ठाडोमा कि पेसा सानो ठुलो कुनै हुँदैन। अब पेसा कसरी छनौट गराउनु त? अहिलेको विद्यार्थीलाई सोध्यो भने के बन्ने भन्यो भने डाक्टर भन्छ, के बन्ने भन्यो भने पाइलट भन्छ। यहाँ यति धेरै पेसाका व्यक्तिहरू हामी भेट भयौँ अनि सबैले आफ्नो पेसाको बारेमा यसरी जानुपर्छ भन्ने कुराहरू पनि गऱ्यौँ। विकसित राष्ट्रतिर हाम्रोतिर कुचो लाउने मान्छेलाई सानो मानिन्छ, कुर्सीमा बसेकोलाई ठुलो मानिन्छ, नेता आयो भने ठुलो हुन्छ। तर विकसित राष्ट्रतिर के हुन्छ भने एउटा प्रोफेसर आफ्नो घरबाट निस्किन्छ, एउटा कुचो लगाउने सफा गर्ने क्लिनर अथवा कुचिकार भन्छौँ हामी, ऊ आफ्नो घरबाट निस्किन्छ र दुईटा साथी साथी अँगालो हाल्छन्। पेसाले एउटा प्रोफेसर हो, कलेज पढाउने, अर्को पेसाले कुचिकार। हामी फोहोर मान्छौँ, फोहोरी मान्छौँ, हाम्रो सोचमा पेसा। तर उनी दुईटाले अँगालो हाल्छन् सँगै र कार्यस्थलमा पुग्छन्, आफ्नो कारमा चढेर जान्छन् है। कार्यस्थलमा पुगिसकेपछि दुवैले आफ्नो ड्रेस युनिफर्म चेन्ज गर्छन्, एउटा टोयलेट सफा गर्नतिर लाग्छ, एउटा कलेजतिर जान्छ। अनि दुवैले काम भ्याइसकेपछि फेरि आउँछन् र आफ्नो घरसँगै फर्किन्छन् र हात मिलाएर आफ्नो घरमा जान्छ। सम्मान छ नि त पेसा। कुचिकार र एउटा प्रोफेसरको सम्बन्ध कति राम्रो छ। तर हामी यहाँ कुचो झाडु समातेको देख्यौँ भने के भन्छ, है झाडु भन्ने छोडिदिउँ यसको कुरा होइन। हामी शिक्षण पेसाको मान्छे, मेरै सरहरूले मेरै स्टाफले भन्नुहुन्छ कि कहिलेकाहीँ म सोसल पढाउने टिचर भएको हुनाले मैले सामाजिक सम्बन्धको कुरा गर्नै पर्छ। यहाँ डक्टरसँगै बसेँ म, इन्जिनियरसँगै बसेँ, अनि प्रशासन सेवातिरको मान्छेसँगै बसेँ म टिचर। एउटा इन्जिनियरलाई स्वास्थ्य उपचारको लागि डक्टर चाहिन्छ, अनि अब डाक्टर पूर्णता भएन नि, डाक्टरलाई घर बनाउनुको लागि इन्जिनियरको नक्सा चाहिन्छ, घर पास गर्नको लागि प्रशासनिक काम गर्ने व्यक्ति चाहिन्छ। त्यो इन्जिनियर बनाउनुको लागि, प्रशासन बनाउनुको लागि, डाक्टर बनाउनुको लागि टिचर चाहिन्छ। सम्बन्ध त सबैको रहेछ नि त। त्यसैले सानो ठुलो पेसा कुनै पनि छैन। त्यो इन्जिनियर, डाक्टर, शिक्षक, पाइलटको घर अगाडि फोहोर भइदियो भने के हुन्छ? अब सानो पेसा, कुचिकारको पेसा सानो रहेछ, आफै डाक्टरलाई रोग लाग्छ हैन। त्यसैले सानो पेसा कुनै पनि छैन। यहाँ सरहरू हुनुहुनेछ। मैले कक्षामा विद्यार्थीहरूलाई ध्यान केन्द्रित गर्नको लागि एउटा शब्द प्रयोग गर्ने गर्छु। म विद्यार्थीहरूको माहौल बिग्रेको बेला हेलो भन्छु, विद्यार्थीहरूले एक्टिभ भएर हाई भन्छ, जसले हाई भन्दैन त्यहाँ जान्छ। त्यो एउटा फर्मुला मैले प्रयोग गरेको फर्मुला। त्यसैले कति एक्टिभ हुनुहुन्छ हेलो। एउटा कथा पनि भने हामी धेरै जसो पेसामा अन्यल हुन्छौँ, त्यो कथा जोडिहालेँ। पेसामा कसरी अन्यल हुन्छौँ भने यो गरौँ कि ऊ गरौँ होइन, यो गरौँ भने यता छैन, उता गरौँ भने यता होइन, एकदमै गाह्रो के। कहिले पैसाले साथ दिन्न, कहिले समयले साथ दिन्न, यस्तो हुन्छ नि त। एउटा पुतली मान्छे भएको कथा भनिदिन्छु मैले। पुतली फुलहरूमा डुल्दै डुल्दै जाँदाखेरि थाकेछ, एकछिन निदाउनु पऱ्यो, सुत्नु पऱ्यो भनेर रेस्ट गरेछ पुतलीले। अनि जब सुतिराखेको बेला पुतलीले सपना देखेको छ मान्छे भएको, अनि एउटी राम्री मान्छे कुनै एउटा व्यक्तिको छोरी ल्याएर बिहे गरिरहेको सपना देखेको रहेछ। जब बिहे गर्दै थियो सानो सानो पानी पऱ्यो, झल्यास बिउज्यो पुतली। अनि आँखा मिच्दैछ है पुतलीले, म मान्छे हो कि पुतली हो? पुतली हो भन्यो भने भर्खर मान्छेसँग बिहे गरिराखेको थिएँ है। अनि मान्छे पनि म त फुलमा पो छु, ढलिराखेको छु, पल्टिराखेको छु, म पुतली हो कि मान्छे हो? त्यो अन्यल भयो कि पुतलीलाई। यस्तो अन्यलमा नजानको लागि थुप्रै टिप्सहरू छ। अब त्यस्ता टिप्सहरू जीवन के हो त है, अनि हामी कसरी अगाडि बढ्नुपर्छ। हाम्रो जुन पछि डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, टिचर बन्ने सोच छ नि, त्यसको लागि अहिले नै किशोर अवस्थामा नै तयारी गर्नुपर्छ। यो अभिभावकले जान्न जरुरी छ, शिक्षक सरहरूले सिकाउन जरुरी छ, विद्यार्थीहरूले पनि सिक्न जरुरी छ। विश्व स्वास्थ्य सङ्गठनले 10 देखि 19 वर्षसम्म उमेर समूहका विद्यार्थी के अरे उमेर समूहका व्यक्तिहरूलाई किशोर किशोरी भनेको छ।
यति बेलाको उमेर आधी हुरीको उमेर हो भनेको छ। किनभने थुप्रै परिवर्तनहरू हुन्छन्, यति छिटो हुन्छन् हावाहुरी आए जस्तै गरेर। त्यसैले यति बेला आफ्नो करियर कस्तो बनाउने भनेर त्यसको लागि अहिले नै तयारी गर्न जरुरी छ। त्यही छ, बोलाउनुहुन्छ बोल्न दिनुहुन्न, छोटै भयो के गर्ने म। त्यसैले सरहरूले पढाउँदाखेरि मैले एउटा मोडेल तयार मोडेलमा पढाइरहेको छु, यो पनि मैले कतै अध्ययन गरेर भेटाएँ। एउटा एबिसिडी मोडेल तपाईँहरूलाई थाहा छ होला धेरै जसोलाई। यो एबिसिडी मोडेल यो अङ्ग्रेजी अक्षर अल्फाबेटको चारवटा अक्षर एबिसिडी मोडेल। जीवन के हो पहिला कुरा यो बुझ्न जरुरी छ। यो बी भनेको बर्थ, डी भनेको डेथ। बर्थ र डेथ अथवा जन्म र मृत्यु बिचमा जुन अवस्था हुन्छ त्यो नै जीवन हो, वास्तविक उदाहरण परिभाषा। अब यहाँ सोध्ने भने धेरैले धेरै भन्नुहुन्छ। हाम्रो अगाडि पेसा व्यवसाय गर्नेहरू हुनुहुन्थ्यो, जीवन के हो भन्ने भने सङ्घर्ष हो भन्नुहुन्छ उहाँले। प्रेम जोडीहरूलाई सोध्ने भने जीवन के हो भने माया भन्छन्। डिभोर्स भएकोलाई जीवन के हो भन्ने भने बिछोड हो भन्छ, होइन? आफ्नो आफ्नो परिभाषा भन्छन् है। हामी के भन्छौँ भने जीवन के हो भने जन्म र मृत्यु बिचको जुन श्वास प्रश्वास गर्ने पद्धति हुन्छ त्यो नै जीवन हो भन्छौँ। अब यो जीवनमा धेरै कामहरू गर्नुपर्छ है, थुप्रै कामहरू गर्नुपर्छ। त्यो भनेको च्यालेन्ज आउँछ, यो च्यालेन्ज आउँछ, थुप्रै चुनौतीहरू आउँछन्। जीवनलाई सफल बनाउनको लागि थुप्रै चुनौतीहरू आउने गर्छन्, समस्याहरू आउने गर्छन्। ती समस्याहरूसँग जुझ्न सक्ने बालबालिका हामीले तयार गर्न जरुरी छ। अब ती समस्याहरूसँग जुझ्नको लागि जस्तै कहाँ पढ्ने भनेर निर्णय गर्न नै गाह्रो हुन्छ नि त हामीलाई। थारूमा पढौँ कि सिद्धार्थमा पढौँ कि नाउली पढ्न जाउँ कि निर्णय गर्न गाह्रो हुन्छ। त्यो सानो एउटा निर्णय गर्नको लागि जीवनमा त थुप्रै यस्ता निर्णयहरू गर्नुपर्छ नि त। ती निर्णयहरू गर्न सक्षम बनाउने एउटा उपाय भनेको यसले निर्धारण गर्छ। ए भनेको एटिट्युड, त्यो सिकाइबाट प्राप्त छ। एटिट्युड तयार गर्न जरुरी छ, हाम्रो व्यवहार निर्माण गर्न जरुरी छ, हाम्रो भावना निर्माण गर्न जरुरी छ, हाम्रो सोच निर्माण गर्न जरुरी छ, सकारात्मक बन्न जरुरी छ। हो, अब यो एटिट्युडले कहाँ गएर हामीलाई सहयोग गर्छ त भने यो च्यालेन्जमा गएर सहयोग गर्छ। जबकि मजासँग हामी है यसमा सक्षम छौँ भने समस्या आइपरेको बेला, च्यालेन्ज आइपरेको बेला हामी मजासँग ती च्यालेन्जहरूको सामना गर्न सक्छौँ, जसलाई भन्छौँ हामी चुनौतीलाई केमा अवसरको रूपमा परिणत गर्न सक्छौँ, अवसरको रूपमा प्रयोग गर्न सक्छौँ। यो तरिकाले विद्यार्थीहरूलाई सिकाइ गर्न जरुरी छ। त्यो गर्यो भने पक्कै पनि विद्यार्थीहरू आफ्नो भविष्य के, कुन करियरको बाटो जाने, आफ्नो लक्ष्य कसरी निर्माण गर्ने भन्ने बारेमा उनीहरू सहज रूपले अगाडि बढ्न सक्छन्। यसमा हामीले सहयोग गर्नु जरुरी छ। यो अभिभावकले पनि सहयोग गर्न जरुरी छ, शिक्षकले सहयोग गर्न जरुरी छ र विद्यार्थी आफै पनि किशोर अवस्थाको समयमा लाग्न जरुरी छ। अब यहाँ सधैँ थुप्रै टिप्सहरू थिए, म चारवटा ल्याएको थिएँ। म 11 बजे मैले थाहा भएको, मलाई त्यो कार्यक्रम के हो त्यति अन्यल थियो, यो नै होला भन्ने सोच्थ्यो। एउटा यो 4 नम्बरको क्वेसन हेर्दाखेरि अब टाइम छोटो छ, त्यसैले लास्टमा एउटा क्वेसन थियो, त्यसमा केही सल्लाह सुझावहरू दिउँला। त्यसैले अब भविष्य निर्माण, करियर निर्माण गर्नको लागि अथवा मार्गदर्शन गर्नको लागि विद्यार्थीहरूले अर्को एउटा गर्न जरुरी छ, आफूले आफूलाई चिन्न जरुरी छ, म को हुँ। त्यसको लागि एउटा डायरी किन्नुहोस्, किन्न लगाउनुहोस्, किनिदिनुहोस्। विद्यार्थीका मनपर्ने कुराहरू एउटा पानामा लेख्न लगाउनुहोस्, मन नपर्ने कुराहरू एउटा पानामा लेख्न लगाउनुहोस्।
के बन्ने सोच छ त्यो लेख्न लगाउनुहोस्, उसको लक्ष्य है। अनि लक्ष्यमा पुग्नको लागि त्यो उसले चाहेको लक्ष्य बढीमा तिनवटा लेख्न पठाउँछु, भयो लेख्यो भने अन्धदर्शन बर्बाद हुन्छ। तिनवटा लक्ष्य लेखिसकेपछि त्यो लक्ष्यमा पुग्नको लागि आधारभूत कुराहरू के के चाहिन्छन् त्यो तय गरिदिनुहोस्। जस्तै प्रहरी बन्नको लागि दौड त अनिवार्य छ नि त, दौड्नै सक्दैन भने त्यसलाई किन प्रहरीको लक्ष्य राखिदिने, काटिदिनुहोस् त्यो लक्ष्य।
सर, हामीसँग समय छोटो भएको कारण कृपया सर्टकटमा बुझिने भाषामा भनिदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु।
त्यसपछि उसका अवरोधहरू के छन्, ती अवरोध हटाउनको लागि सुझावका उपायहरू के छन् ती उपायहरू लेख्न लगाइदिनुहोस् र त्यही अनुसार जान लगाइदिनुहोस्। अनि ऊ मजासँग आफ्नो लक्ष्यमा पुग्न सक्छ। धन्यवाद।
धन्यवाद। म पुनः यही सेसनलाई अगाडि बढाउन गइरहेको छु। हामी हाम्रो प्रशासन क्षेत्रको कमलराज ओली सरलाई म यही क्वेसन सोध्न चाहन्छु। तपाईँको करियर, अनुभव र अनुभूति सँगै यो विद्यार्थी, शिक्षक र अभिभावकलाई तपाईँको मार्गदर्शन के? कृपया यो पेसामा आउनको लागि, हजुरको प्रशासन क्षेत्रमा आउनको लागि शिक्षकले के गरिदिनु पर्ला, विद्यार्थीले के गर्नु पर्ला र अभिभावकको भूमिका के होला, कृपया यही विषयवस्तुमा रहेर आफ्नो मार्गदर्शन सुनाइदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब सबै आत्तिनु पनि भएको छ, समयले बढी पनि भयो। हाम्रो शिक्षा मन्त्री महावीर पुनले भने जस्तै जेसुकै गर भन्नुभएको थियो, त्यस्तै यो त्यस्तै भन्ने खालको प्रश्न हो यो। उत्तर चाहिँ जेसुकै गर भन्न चाहन्छु भन्ने टाइपको प्रश्न हो यो। मतलब गर्न चाहिँ गर, गर्न चाहिँ गर्नुपर्छ, आफूले आफ्नो काम गर्नुपर्छ। अब यसमा धेरै कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। यो कुराहरू दोहोरिँदाखेरि यस उसै त धेरै खाली भइसकेका छन्। यसमा चाहिँ मेरो मुख्य कुरा के छ भन्दाखेरि तपाईँ बालबालिका त यहाँ सायद धेरै हिँडिसक्नुभयो हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँहरू आफूलाई कहिले पनि कमजोर नठान्नुहोला। यो मलाई त भाग्यले साथ दिन्छ भन्ने किसिमले कहिल्यै पनि अगाडि नबढ्नुहोला। भाग्यलाई साथ दिने भनेको मेहनतीलाई मात्रै हो, मेहनत नगर्ने मान्छेलाई कहिल्यै पनि साथ भाग्यले दिनेवाला छैन। त्यसै गरी अभिभावकजीहरूलाई पनि हामी यो क्षेत्रको अभिभावक अत्यन्तै ज्ञानी हुन्छु म त। यो क्षेत्रको यो अहिले तत्कालीन उपस्थिति हुनुभएको छ, असाध्यै ज्ञानी हुनुहुन्छ। उहाँले धेरै कुराहरू त थाहा पाइ पनि सक्नु भएको छ। आफ्नो छोराछोरीहरूको लागि हजुरहरूले गर्नुपर्ने सही बाटो पहिल्याउन तपाईँहरूले सहयोग गरिदिनु होला, राम्रो संस्कार दिनुहोला। त्यो तपाईँहरूले जान्नु नै भएको छ। मैले धेरै सरहरूले पहिला भनिसक्नु भएको छ। मैले हाम्रो आदरणीय सरहरूलाई त अब आदरणीय हुनुहुन्छ, मैले सुझाव दिन सक्छु जस्तो त मलाई लाग्दैन। हजुरले भन्न लाउनु भयो, म थोरै कुरा भन्छु। हाम्रो यो सरहरू म विद्यार्थी हुँदाखेरि भोगेको र पीडा भएको कुराहरू सरहरूले पनि हजुरहरूको बच्चाहरूलाई ध्यान दिनुहोला। एउटा क्लासमा कोही विद्यार्थी अलिकति तगडा हुन्छ, अलिकति अर्को कमजोर भइदिन्छ। त्यो बेलामा शिक्षकहरूको नजानिदो पाराले तगडातिर नजिक हुने भइदिन्छ। त्यो म शिक्षक हुँदाखेरि त्यो पनि भोगेर आएको थिएँ मैले। जाने नजाने हामी जो तगडा छ त्योसँग नै हामी अलिकति नजिक भइदिन्छौँ। त्यसले गर्दा त्यो कमजोर विद्यार्थी अलिकति प्रभाव पर्छ, ऊ सधैँ ब्याक बेन्चर जहिले नि ब्याक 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 हुने खालको अवस्था सिर्जना हुन्छ।
सबैलाई उत्तिकै प्राथमिकता दिनुपर्छ भन्ने हो।
हजुर, एकदमै एकदमै गर्नु पर्यो। अर्को कुरा यो उसमा हाम्रो अभिभावकजीहरूले सबैभन्दा गलत शब्द बोल्नुहुन्छ। मैले भोगेको कुरा अथवा सुनेको कुरा पनि हो यो। यो कस्तो जन्मेछ, यो फलानु यो अथवा मेरो छोरो वा छोरी यस्तो जन्मेछ, यति खत्तम जन्मेछ भनेर जुन गाली गर्नुहुन्छ नि, त्यसमा त्यो बिचरा जुन जन्मिएको छ उसले जन्मिनुभन्दा पहिले तपाईँहरूलाई मलाई यस्तो जन्माइ पाऊँ भनेर निवेदन त हालेको थिएन होला नि त।
तपाईँहरूले जन्माउनु भएको हो, कोही कमजोर जन्मिन्छ, कोही तगडा जन्मिन्छ, कोही भाग्यवश अपाङ्ग जन्मिन्छ, कोही राम्रो जन्मिन्छ भने जसले जस्तो किसिमको क्षमता छ त्यो किसिममा अगाडि बढाइदिनु भयो भने जस्तो सुकै मान्छेको पनि भविष्य उज्जवल छ। अहिले हामी नेपालमा खेलकुद क्षेत्रमा सबैभन्दा धेरै पुरस्कार पाउने एकजना बहिनी हुनुहुन्छ, तेक्वान्दोमा 65 लाख जस्तो लाग्छ मलाई पुरस्कार पाएको उहाँले। पारा ओलम्पिक भन्ने एउटा गेम छ, अपाङ्ग हुनुहुन्छ, अपाङ्गमा तेक्वान्दोबाट उहाँले गोल्ड मेडल जितेर 65 लाख नेपाल सरकारले घोषणा गरेको पुरस्कार पाउनु भएको छ। भनेपछि हामीले हाम्रो बच्चालाई कुन क्षेत्रमा जबरजस्ती पढाउने होइन, पढ भन्नुहोस्, पढ्छ पढ्न दिनुहोस्, होइन भने उनको क्षेत्र कुन हो पहिचान गरेर त्यतातिर लगाइदिनुहोस्।
मेन हाम्रो आजको यो कार्यक्रमको उद्देश्य पनि यही रहेको छ, यहाँहरू उद्देश्यमै जानुभएको छ।
हजुरहरूले सबैभन्दा मुख्य गरी पहिचान के गर्नु भन्दाखेरि मेरो छोरा अथवा मेरी छोरीले के गर्न सक्छ, पढ्न सक्दैन भने पढ्नमा जोडबल नगराउनु, गीत गाउन सक्दैन भने मेरो छोरीले गीत गाउनै पर्छ भन्ने होइन। रमेश सर हुनुहुन्छ, नवीन सर हुनुहुन्छ, उहाँहरूलाई गीत गाउनुपर्छ भन्नुपर्छ, अन्तरात्मादेखि आउँछ, उहाँहरूले त्यहीमै जीविका उपार्जन गर्नुभएको छ। अब मैले त्यसमा गीत गाएर जीवन उपार्जन गर्छु भनेपछि म पछि पर्छ, जिन्दगीमा कहिल्यै प्रगति गर्न सक्दिनँ मैले भने सबैभन्दा पहिले हजुरले हजुरको बच्चालाई पहिचान गर्न सक्नु भएन भने एक स्टेप पछाडि त्यहीँनिर तपाईँको बच्चा पर्छ। जबरजस्ती यो गर भनेकोले कहिल्यै पनि हामी प्रगति गर्न सक्दैनौँ।
बच्चाले जुन खालको आफ्नो व्यवहार देखाइरहेको छ त्यसैतिर जानुपर्छ भन्ने हो हजुरको। हस्, धन्यवाद, धन्यवाद।
एकदम सही हो।
म अब हाम्रो यही क्वेसनलाई विद्यार्थी, अभिभावक र शिक्षकलाई मार्गदर्शनको विषयमा आफ्नो मार्गदर्शन राखिदिनको लागि इन्जिनियरिङ क्षेत्रका हाम्रो इन्जिनियर चुडामणि डाइकी सरलाई म अनुरोध गर्न चाहन्छु।
धेरै जसो त सुझावहरू र आफ्ना अनुभूतिहरू सरले अगाडिको अग्र वक्ताहरूले भनिसक्नु भएको छ। त्यसैमा म विद्यार्थीहरूलाई चाहिँ के अलिकति थप्न चाहन्छु भने तपाईँहरूसँग अहिले प्रविधियुक्त सबै साधनहरू छन्, मोबाइलहरू छ, तपाईँहरूले आफूलाई चाहिने चिज त्यहाँबाट खोजेर पत्ता लगाउन सक्नुहुन्छ। आफूलाई चाहिने त्यसमा गेमहरू धेरै नखेल्नुहोस् है, गेमहरू धेरै खेलेर टाइम पास नगर्नुहोस्। त्यहाँ सर्च गर्ने चिजहरू धेरै छन्, गुगलहरू छ, त्यहाँ आफूलाई चाहिने चिजहरू त्यहाँबाट सर्च गर्नुहोस्, पढ्नुहोस्, पढ्ने चिजहरू त्यतातिर ध्यान दिनुहोस्। अलिकति आफूलाई के मनपर्छ त्यो चाहिँ एक्सपोज पनि गर्न पर्छ। अब कला क्षेत्रतिर मनपर्छ भने त्यो एक्सपोज गर्नुहोस्। अहिले चाहिँ डिजिटल मिडियाहरूमा प्लेटफर्महरू तपाईँले भएका चिजहरू राख्न सक्नुहुन्छ, आफ्नो कला देखाउन सक्नुहुन्छ। त्यो गेम खेल्नलाई मात्रै बनेको होइन मोबाइलहरू। एउटा कुरा चाहिँ तपाईँहरूले विद्यार्थीहरूले त्यो ध्यान दिनुहोस्। अनि अभिभावकले तपाईँहरूले आफ्नो कन्ट्रोलमा अथि आफूले भनेका कुराहरू प्रत्यक्ष दर्शनमा रहने कम्तीमा 10सम्म पढ्दाखेरि तपाईँको अलिकति धेरै मिहिनेत गर्नुपर्छ, के के पढ्ने के के पढिराख भन्ने कुरा। त्योभन्दा पछाडि विद्यार्थीले के पढाउनु हो र के पढ्ने हो भन्ने कुरा विद्यार्थीको उसको आफ्नो उसलाई आफूलाई नै डिसिजन दिन लगाउनुहोस्, दिन दिनुहोस्।
इन्जिनियर क्षेत्रतिर आउनलाई विशेष गरी के के गरियो भने यो इन्जिनियर क्षेत्रमा आउन सकिन्छ र सफल हुन सकिन्छ, हजुरको अनुभूति चाहिँ यहाँ सुनाइदिनु होला।
अब इन्जिनियरिङ क्षेत्रको कुरा गर्ने हो भने तपाईँको अलिकति इन्जिनियरिङ क्षेत्रमा म्याथमेटिक्स चाहिँ अलिकति राम्रै हुनपर्छ है, म्याथमेटिक्स हुन पर्यो। अनि इङ्ग्लिस पनि त्यत्तिकै आवश्यक नै पर्छ। अनि यो भन्दै गर्दाखेरि साइन्सलाई पछाडि छोड्न भएन, सामाजिकलाई पछाडि छोड्न भएन। इन्जिनियर विषय एउटा विशुद्ध टेक्निकल मात्र नभएर समाजसँग प्रत्येक व्यक्तिसँग जुझ्ने क्षेत्र हो। तपाईँको सामान्य केही नबुझ्ने मान्छेदेखि लगेर सबै बुझ्ने मान्छे इन्जिनियरिङ व्यक्तिसँग ठोक्किन आउँछ है। त्यो भएको कारणले सबै विषयलाई चाहिँ महत्त्व दिनुहोस्। अलि अलि अधिक महत्त्व दिने भने विषय भनेको म्याथ, इङ्ग्लिस र त्यसपछि साइन्सलाई चाहिँ अलिकति धेरै महत्त्व दिनु होला।
त्यो क्षेत्रमा जानको लागि म्याथ, साइन्स र इङ्ग्लिसमा अलिक अब्बल हुनुपर्छ भन्ने यहाँको सुझाव रहेको छ।
अलि अब्बल नै हुनुपर्छ।
हस्, धन्यवाद। यो व्यस्तताको बावजुद यो बडा दसैँसँगै विभिन्न चाडपर्वहरू आइरहेको बेलामा हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आउनुभयो। यहाँहरू सबैलाई, यो हाम्रो मध्यस्थकर्ता टिमलाई यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष विशेष त हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै हाम्रो यो सेसन यही सकिन्छ र अब अर्को तेस्रो सेसन सञ्चालन गर्नको लागि म रश्मिता गिरीलाई यो स्टेज हाम्रो डाक्टर साहबले केही कुरा भन्ने भन्ने यहाँ भन्नुभएको छ, त्यसकारण उहाँलाई म केही समय उपलब्ध गराउन चाहन्छु।
मैले अघि एउटा भन्न छुटाएको चाहिँ यो मैले यहाँ म जिल्ला अस्पतालमा काम गर्दाखेरि धेरै जसो यो गङ्गादेवको यो चाहिँ सल्यान जिल्लाको धेरै जसो चाहिँ उमेर नपुगेर बिहे गरेको आइरहेको हुन्छ कि त्यो सबै त्यो शिक्षकहरू अभिभावकहरूले चाहिँ यो उमेर नपुगिकन बिहा नगर्ने भनेर चाहिँ तपाईँहरूले सरसल्लाह चाहिँ दिनुपर्छ। बच्चाले चाहिँ त्यति बेला आफ्नो खुट्टामा आफै उभिन सकेका हुँदैन, त्यो परिवारलाई पनि भार हुन्छ, ऊ व्यक्तिलाई आफूलाई पनि भार हुन्छ है। सँगै विद्यालय भनेको एउटा समुद्र जस्तो हो, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यो समुद्रमा कति चाहिँ आफ्नो खुट्टा भिजाउन आउँछन्, कति चाहिँ हिरा लिएर जान्छन्। विद्यालयलाई हिरा पाउने समुद्र जस्तो बनाउनको लागि विद्यार्थी, अभिभावक, शिक्षकहरू सबै मिलेर चाहिँ एउटा लागु पर्नुपर्ने हुन्छ। अनि सफलता भनेको चाहिँ कहिले पनि नलड्नु भन्ने होइन, तर हरेकचोटि लड्दाखेरि पनि हार नमान्नु भन्नेलाई सफलता हो। जिन्दगी पढेर मात्र होइन, पढेर बढी सिकिन्छ र पढ्नु नै होला। धन्यवाद।
हजुरले भन्न खोजेको कुरा यो क्षेत्रका धेरै मान्छेहरू बालविवाह गर्नुहुन्छ र बालविवाह भइसकेपछि उहाँहरू हाम्रो गाउँघरमा भन्दा भन्ने भाषामा, हजुरको भाषामा डेलिभरी, हाम्रो भाषामा भन्दा सुत्केरी हुन जाँदा उमेर नपुगेका कि दिदीबहिनीहरू जाँदा समस्या परेको छ, उहाँको स्वास्थ्यमा र बच्चाको स्वास्थ्यमा असर परेको छ भन्न खोज्नु भएको हो। हस्, धन्यवाद, धन्यवाद हाम्रो कार्यक्रममा आइदिएकोमा। र म सहजकर्ता पनि यहाँहरू माझबाट बिदा हुनभन्दा पहिले यो रश्मिता गिरीलाई तेस्रो सेसन सञ्चालन गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।